म त बुलन्द सरको म जति उहाँले
ए भारी सर होइन, बुलन सर। हो, बुलन सरले।
ठिक छ, केही छैन, बस राम्रो राम्रो गर्ने हो, नआत्तिनु न।
आइडियोलोजीमा अलिकति बहस गरेर मन थियो, बहुत अलिक ठुल्ठुलो कुरा सुनियो कि त्यही भएर एकछिन एकछिन आइडियोलोजीमा बहस गरौँ भनेर हो।
आउनुहुन्छ होइन, होइन होइन, उहाँले ठुल्ठुला कुरै गर्नुहुन्छ बुलन्दजी। उहाँ चाहिँ अब मलाई तपाईँले पछि भन्नुहोला है, अहिले नभनौँ लाइभमा रेकर्ड रेकर्डिङ हुन्छ।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दा तपाईँको कसैले हिजो नेता भयो, आज चाहिँ ऊ चाहिँ कार्यकर्ता होला या के होला भन्दा पनि कसैसँग ज्ञान कम हुन सक्ला, समयअनुसार कसैसँग ज्ञान बढी हुन सक्ला, त्यसलाई त एक्सेप्ट गर्दै जाने हो नि त।
हजुर।
नयाँ पुरानो भन्ने, तँभन्दा म के कम, तेरो म लिडर भनेर तपाईँले चाहिँ त्यो खालको चाहिँ तपाईँ मेन्टालिटी राख्नुहुन्छ भनेदेखि त त्यही जेरोन्टोक्रेसीमा जाने हो मुलुक। दाइ सधैँ दाइलाई दाइ अगाडि जानुहोस्, तपाईँ अगाडि लाग्नुहोस् भने भइहाल्यो नि। डेमोक्रेसीको मतलब के त? डेमोक्रेसीको वकालत गर्नुहुन्छ तपाईँ, अझै अर्कोलाई हेप्नुहुन्छ। डेमोक्रेसीमा त जो चाहिँ क्यापेबल छ, जो चाहिँ जोसँग मेरिट छ त्यो मान्छे अगाडि बढ्ने होला नि। अनि यो अचम्म लाग्यो, सुनिरहेको थिएँ मैले तलबाट, अनि त्यही भएर प्रश्न सोधेको कि उहाँलाई के रहेछ त, बुझाउनु त उहाँको विषयमा, उहाँले कसरी बुझ्नु भएको रहेछ त भन्ने कुरा चाहिँ अलिकति, किनकि डेमोक्रेसीले अराजकतालाई चाहिँ कहिले पनि प्रोत्साहित गर्दैन कि, that's not good भन्छु मैले चाहिँ, होइन।
तपाईँको प्रश्न उहाँबाट आउँदैन पनि थियो सर। उहाँले चाहिँ यसो मान्छेहरूको दिमाग भुट्ने, अब यताउता पुराना यस्तो उस्तो। म जुनसुकै लाइफमा गएर सुन्छु कि उहाँहरूको कुराहरू, यो सर्वसाधारण हामीहरू जस्ताको दिमाग भुट्ने मात्रै काम गर्नुहुन्छ उहाँहरूले।
काङ्ग्रेसको बोर्डमा गएर काङ्ग्रेसलाई ढाडे हात लाउने, एमालेकोमा गयो भने एमालेलाई ढाडे हात लाउने, माओवादीमा गयो भने माओवादीलाई ढाडे हात लाउने, राजावादीमा गयो भने राजावादीलाई ढाडे हात लाउने।
हो।
अनि कामै त्यति छ तिनीहरूको। बरु आफ्नै बोर्डमा आउने, चुपुक्क लाएर सुन्ने हो त।
अब त हिजोको कुरा उहाँहरूले एकदम यो यस्तो हो यस्तो, अब राम्रो हुन्छ, अब चाहिँ नेपालमा चाहिँ छिटो यो वार्ता हुन्छ, अब त्यही भनेर उहाँहरूले ताली पिटिराख्नु भएको थियो हिजो एउटा कुरो।
ए ल, हाम्रो साथी
उहाँहरूले त ढुङ्गै बाजा बजाइरहने हो नि त खालि यही के अरे जे गरे पनि सही छ सही छ सही छ भनेर फुकेर हिँड्ने मात्रै हो उहाँहरू, होइन?
मानबहादुरजी नमस्कार, जय नेपाल। हेलो मानबहादुरजी नमस्कार, जय नेपाल। हेलो मानबहादुरजी, सुन्नु भएन मलाई? साथीहरू माथि आउनुहुन्छ, बोल्नुहुन्न, के भन्ने? विष्णुमणिजी नमस्कार, जय नेपाल। सुन्नुभएको छ मलाई?
के भयो?
विष्णुमणिजी हेलो हेलो। साथीहरू म्युट अफ गर्नु है, तपाईँहरू बोल्ने बेलामा माइक अन गर्नु होला, मसँग समय माग्नु होला, तल लेख्नु होला मलाई बोल्न मन छ भनेर होइन। यो एउटा लाइभको मर्यादा राख्नु होला, किनभने हाम्रो लाइभ एकछिनपछि यो कार्यक्रम सकेपछि तपाईँको फेरि युट्युबमा नै आउँछ यो कार्यक्रम होइन। त्यही भएर तपाईँहरूले यहाँ आएर चाहिँ केटाकेटी खेले जस्तो अरू लाइभमा जस्तो व्यवहार नगर्नु होला। तपाईँलाई बोल्न मन लाग्यो भने तपाईँलाई समय दिन्छु मैले, तपाईँले यहाँ म्यासेज लेख्नु, मलाई प्रश्न सोध्न मन छ भनेपछि तपाईँलाई म समय दिन्छु, तपाईँलाई पनि मिल्छ। मानबहादुर सर एकछिन पर्खनु, रुक्नु होला, अहिले पालो आउँछ, सबैलाई म पालो दिन्छु। विष्णुमणि सर मलाई सुनिरहनु भएको छ?
म सुनिरहेको छु हजुर। जय नेपाल, जय नेपाल।
नमस्कार। अनि हजुरको नाम अर्कै आयो यहाँ, त्यही भएर समस्या भयो क्या, किट्टीकार भने।
नमस्कार। ए के कृतिकार भनेर आयो? कसरी आयो त्यो होला त्यसमा?
हजुरकै हो यो?
मेरो हो त्यो त, फेरि कृतिकार त नआउनु पर्ने, कसरी आयो?
खै
ए सरी सरी सरी, हुन सक्ला ल, मैले यो चाहिँ नि टिकटक चलाइरहेको थिएन, एउटा भाइलाई भनेको थिएँ, उसले त्यो भएर होला होक्का।
ए ल ठिक छ, यहाँ अधिकारी नेपाली छ त यहाँ त फेरि।
ए,
हजुरै हो भने त के समस्या भएन फेरि होइन? फेरि किनभने यो तपाईँको लाइभ सकेपछि फेरि हामी युट्युबमा हाल्छौँ नि त यो सबै प्रोग्रामहरू, अनि साथीहरूले सुन्न पाउनुहुन्छ विदेशमा।
त्यसलाई यसो गर्नु पर्ला, म चेन्ज गरौँला अब त्यसलाई चेन्ज गरौँला नाम।
ल चेन्ज गरेर आउनु होला, चेन्ज गरेर आउनु मिल्छ भने चेन्ज गरेर आउनु होला, सबभन्दा राम्रो। नाम चेन्ज गर्न मिल्छ भने गर्नु होला, किनभने यो हाम्रो प्लेटफर्म चाहिँ काङ्ग्रेसको स्पेसल प्लेटफर्म भयो। अनि हाम्रो बहसहरू चाहिँ कार्यक्रम सकेपछि युट्युबमा आउँछ, किनभने हाम्रा साथीहरू सबै विदेशमा रहेको साथीहरू टाइम टेबल फरक हुन्छन्।
ओके, म चेन्ज गरेँ, चेन्ज गरेँ है सर।
ल हस् हस्, ल चेन्ज गर्नु होला, कोसिस गर्नु होला सम्भव भएसम्म, किनभने हाम्रा साथीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा हुनुहुन्छ यो विदेशमा। कोही चाहिँ फरक समय हुनुहुन्छ, कोही फरक समयमा हुनुहुन्छ, कोहीको उज्यालो भए हुन्छ, कोहीको राति भए हुन्छ। साथीहरूले फुर्सदमा यो कार्यक्रममा सहभागी हुन पाउनु भएन भने उहाँलाई हामीले युट्युबबाट चाहिँ के हस् जय नेपाल, जय नेपाल, कङ्ग्रेस विथ पिपुल भनेर चाहिँ हामीले राखेका छौँ, नेपाली काङ्ग्रेस चाैतारि भनेर युट्युब छ, तपाईँले त्यहाँ सर्च गरेर हेर्न सुन्न सक्नुहुन्छ यो कार्यक्रम।
जय नेपाल छ है दाइहरू, जय नेपाल।
किनभने यो कार्यक्रम भनेको स्पेसल कार्यक्रम हो, यो कोही हल्ला खल्ला गर्न यहाँ रमाइलो गर्नको लागि होइन। साथीहरू तपाईँहरूले विचार गर्नु होला, तपाईँहरूको लागि पनि हो। तपाईँहरू आफ्नो क्षमता छ भने यहाँ आएर प्रदर्शन गर्नुहोस्, तपाईँ कुन क्षमता छ? तपाईँको प्रशासन चलाउने क्षमता छ, तपाईँ राजनीति गर्ने क्षमता छ, तपाईँ कृषि पेसा गर्ने क्षमता छ, तपाईँको चाहिँ कर्मचारीको क्षमता छ, तपाईँको टेक्निकल क्षमता छ, कुन क्षमता तपाईँ आफ्नो आर्यको क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ? तपाईँको क्षमतालाई हामी स्यालुट गर्छौँ, तपाईँहरू सम्मान गर्छौँ। यदि तपाईँ क्षमतावान हुनुहुन्छ भने हामी सम्मान गर्छौँ, तपाईँलाई स्थान पनि दिन्छौँ हामी। तर सम्मान छैन भने त्यो समय टाइम पास गरेर नआइदिनु होला प्लिज। तलै बसेर सुन्न म अनुरोध गर्छु। तपाईँहरू प्रश्न छैन भने बरु गएर गुगलमा हेर्नुहोस्, च्याट जिपिटी गर्नुपर्ने, कसैलाई सोध्नुपर्ने प्रश्न सोध्नु होला, अनि बल्ल प्रश्न गर्नु होला। जान्नु भएन भने त्यो चिज सोध्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई। किनभने तपाईँहरूले बोलेको कुरो अन रेकर्डमा जान्छ, अन रेकर्डमा गइसकेपछि त तपाईँ गलत मान्छेलाई यहाँ त फेरि प्रश्न राख्यो भने फेरि मलाई साथीहरूले प्रश्न गर्नुहुन्छ, फेरि भोलि अर्को कार्यक्रम गर्दाखेरि यहाँ भोलि प्रधानमन्त्री मन्त्री, हाम्रो अहिले प्रधानमन्त्री हुन मुख्यमन्त्री आउनुहुन्छ, मन्त्रीहरू आइरहनु भएको हुन्छ। त्यही भएर तपाईँहरूले पनि प्रश्न गर्दा म कसलाई कस्तो प्रश्न गर्नुपर्छ, अनि कुन चाहिँ मान्छे चाहिँ राजनीतिक मान्छे हो, कुन चाहिँ मान्छे चाहिँ मन्त्री हो। अब सरकार र मन्त्रीमा भएका मान्छेहरू र नयाँ के अरे गाउँपालिका नगरपालिकामा काम गरिरहेका जनप्रतिनिधिहरू र राजनीतिज्ञलाई गर्ने कुराहरू फरक हुन्छ। तपाईँहरू त्यो कुरा तपाईँहरूले बुझिदिनु होला। अहिले हामीसँग चाहिँ मध्यपुर ठिमीका उपमेयर साहब आउँदै हुनुहुन्छ। उपमेयर साहब आउनु हुँदाखेरि उहाँ चाहिँ जनप्रतिनिधि हैसियतमा काम गरिरहनु भएको हुन्छ भक्तपुरबाट। अनि उहाँलाई चाहिँ कस्तो किसिमको प्रश्न सोध्ने, राजनीतिक प्रश्न सोद्धा उहाँले त्यति धेरै जवाब दिन सक्नुहुन्न, किनभने उहाँ स्वतन्त्र रूपमा जनप्रतिनिधि रूपमा 5 वर्ष काम गर्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँले ध्यान दिएर प्रश्न गर्नुभयो भने तपाईँको प्रश्न नि सान्दर्भिक हुन्छ। अनि भोलि अरू युट्युबमा अरू साथीहरूले सुन्दाखेरि पनि आहा यहाँ पो रहेछ त, यहाँ पो सही कुरा सुन्न पाइँदो रहेछ, यहाँ मेरो चाहिँ समय खेर पाल्नुपर्ने रहेछ, मैले समय दिँदा यस्तो ठाउँमा दिनुपर्ने रहेछ भनेर अरू मान्छेलाई पनि जति मान्छेहरू मेन्टली असर छ नि त मान्छेलाई, अहिले कति मान्छेले के कुरा सुन्ने, के कुरा सही हो, के कुरा गलत हो, मान्छेलाई छुट्याउन गाह्रो भएको अवस्था छ। हामीले त मान्छेहरूलाई जति पनि नेपालीहरू हुनुहुन्छ, नेपालमा 3 करोड र विदेशमा चाहिँ झन्डै 1 करोड जति नेपाली, उहाँहरूलाई सही सूचना सम्प्रेषण गर्न, गलत कुराहरूलाई चाहिँ भेरिफाई गर्दै सत्य तथ्य सूचना प्रसारण गर्न र नेपाली जनतालाई नेपाली काङ्ग्रेससँग जोड्न, डेमोक्रेसीसँग प्रजातन्त्रसँग जोड्न, देश विकासमा अग्रणी भूमिका खेल्नको लागि सम्पूर्ण नेपालीहरूलाई जोड्ने यो एउटा प्लेटफर्म हो, यो चाैतारि हो, नेपाली कांग्रेस चाैतारि हो, नेपाली कांग्रेस छाता सङ्गठन हो। नेपाली कांग्रेस कुनै एउटा पार्टी मात्र यो छाता सङ्गठन हो। सम्पूर्ण पार्टीलाई एकै ठाउँमा राखेर सँगसँगै लिएर हिँड्न सक्ने, हिजोका दिनमा पनि गर्यो, आज पनि गर्छ, भोलिका दिनमा पनि गर्छ, त्यस्तो पार्टी हो यो। त्यस्तो पार्टीको रूपमा हामीले विकसित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तर पार्टीभित्र पार्टीको सङ्गठनमा भन्दा पार्टीको राजनीतिक रूपमा विचारहरू फरक आउनुपर्छ, हाम्रा नेताहरूको विचार फरक हुनुपर्छ, तर सङ्गठनमा पार्टीको काम गर्दाखेरि पार्टीको मूलधारले बोलेको कुरा काम गर्नुपर्छ। तपाईँको फरक विचार छ भने तपाईँको पार्टीको राजनीतिक दस्तावेजमा, राजनीतिक मुद्दामा, राजनीतिक बहसमा तपाईँहरूको फरक धारा फरक विचार राख्न पाउनुहुन्छ। तर तपाईँ सङ्गठनभित्र बसेर सङ्गठनको काम नमान्ने, मूल नेताले भनेको, मूल नेतृत्वले भनेको काम नमानिकन तपाईँले फरक विचारधारा अगाडि बढ्न चाहिँ पाउनुहुन्न। त्यो राजनीतिक तपाईँको आचार संहिता, राजनीतिक मूल्य र मान्यताभित्र रहनुपर्छ। राजनीतिभित्र र नेपाली काङ्ग्रेसभित्र र तपाईँको साङ्गठनिक विकास, राजनीतिक विकास गर्ने कुरामा हामी सुनिश्चितता गर्छौँ। त्यही हो नेपाली कांग्रेस। तपाईँको फरक धार, फरक विचार, फरक सिद्धान्त, फरक नीति, फरक तपाईँको आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरू र सांस्कृतिक मुद्दाहरूलाई सम्बोधन नेपाली कांग्रेस गर्नै पर्छ। त्यही फरक कुराहरूको जोड भनेको एकमुष्ट संरचना भनेको नेपाली कांग्रेस हो। एउटै मात्र धार नेपाली कांग्रेसमा हुनै सक्दैन, न यो थियो न भोलि छ, न भोलि न पर्सि रहनेछ। यस्तो पार्टीलाई हामीले विकसित रूपमा लानुपर्छ। अहिलेको 21औँ शताब्दीमा प्रविधिसँग जोड्दै लानुपर्छ भनेर यो कार्यक्रम मैले यो चिसोमा बसेर नै सञ्चालन गरेँ। यो तपाईँहरूको कार्यक्रम, मेरो कार्यक्रम, म त एउटा व्यक्ति मात्रै हो। यो नेपाली काङ्ग्रेसलाई उठाउनुपर्छ, चुस्त दुरुस्त बनाउनुपर्छ, नेतृत्वलाई सहयोग गर्नुपर्छ। नेतृत्वलाई सहयोग गर्दा गर्दै पनि त्यही नेतृत्वभित्र पनि फरक विचारहरूलाई पनि उत्पादन गर्नुपर्छ भन्ने पार्टी हो। फरक विचार आउने हुन्न भन्ने होइन, फरक विचारहरूको उत्पादनबाट नै के हुन्छ, राजनीतिक विकासक्रम हुन्छ। राजनीति गतिशील हुनु भनेको फरक विचारहरूको उत्पत्ति भएपछि राजनीति अटोमेटिक गतिशील हुन्छ, त्यसले एक्टिभ हुन्छ, त्यसले मोटिभेट हुन्छ। त्यो राजनीति अगाडि बढाउनको लागि फरक विचार अनिवार्य चाहिन्छ। तर सङ्गठनमा चाहिँ फरक विचार हुनुहुन्न। सङ्गठनमा चाहिँ नेतृत्वले दिएको जिम्मेवारी पुरा गर्ने कार्यकर्ता र साथीहरू चाहिन्छ। त्यो चाहिँ त्यस्तो हो। फेरि राजनीति र सङ्गठन भन्ने फरक कुरा हुन्, चुनाव भन्ने फरक कुरा हो, जनप्रतिनिधि भन्ने फरक कुरा हो। ती फरक कुराहरूलाई कसरी डिल गर्ने, कति कुरा चाहिँ जनप्रतिनिधि र नेपाली काङ्ग्रेसको चाहिँ आचार नेपाली कांग्रेस सिद्धान्त व्यवहारिक रूपमा लागू गर्न सक्छन् भन्ने कुरा चाहिँ कम्पेरिटिभली त्यसलाई अगाडि बढाउने कुरा भयो। कुनै पनि जनप्रतिनिधि, वडा अध्यक्ष होस्, वडा सदस्य होस्, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू अर्थात् प्रधानमन्त्री, सांसदहरूले चाहिँ तपाईँले कुनै पनि कुरा आफ्नो भूमिका निभाउँदाखेरि कति पार्टीका कुराहरूलाई त्यहाँ समावेश गर्न सकिनेछ। स्पेस छ भने समावेश गर्ने कुरा हो, स्पेस छैन भने जनतालाई सेवा गर्ने कुरामा नेपाली कांग्रेस नभए पनि जनप्रतिनिधि भइसकेपछि 5 वर्ष जनताको सेवा गर्नुपर्छ। त्यो जनताको सेवा गर्दाखेरि नेपाली कांग्रेस चाहिँ त्यो शान र मान बढ्छ भन्ने कुरा उहाँहरू जनप्रतिनिधि विश्वासका साथ अगाडि बढाउनुपर्छ भन्न चाहे। यति मात्र भने मैले, यहाँभन्दा धेरै भनिनँ। ल हाम्रो चाहिँ आदरणीय चाहिँ के अरे उपमेयर साहब आइसक्नु भयो, म कार्यक्रम सञ्चालन गर्न गएँ साथीहरू, र उहाँलाई मैले सबभन्दा माथि राखेँ। विष्णुमणि सर नमस्कार, जय नेपाल। मलाई सुनिरहनु भएको विष्णुमणि सर? विष्णुमणि सर, मेयर साहब मलाई सुनिरहनु भएको हजुरले?
के भयो, सेभ गर्नु।
ल विष्णुमणि सर नमस्कार, जय नेपाल।
हजुर हजुर, जाने भयो खै सर।
हजुर जय नेपाल। ल मैले अब कार्यक्रम सञ्चालन गर्न अनुमति मागेँ है त। मैले हजुरलाई चाहिँ गेस्टको रूपमा माथि राखेको छु र हाम्रो यो कार्यक्रममा चाहिँ तपाईँलाई म पहिले जानकारी गराएँ।
हस् हस्,
अहिलेसम्ममा तपाईँ 112औँ जनप्रतिनिधि हुनुहुन्छ। यो कार्यक्रममा सहभागी हुने जनप्रतिनिधिहरूमा हजुर 112औँ नम्बरमा पर्नुभयो।
हजुर
हामीले 112औँ जनप्रतिनिधिहरूलाई हामीले यो कार्यक्रममा लाइभमा उहाँहरूलाई एउटा चाहिँ आफ्नो परिचय, आफ्नो विकासका कामहरू, योजनाहरू र तपाईँको एउटा प्रस्तुतिकरण भनौँ न, एउटा स्पेस, के के काम गर्नुभयो, तपाईँले 4 वर्षभित्र कस्तो बजेट ल्याउनु भयो, तपाईँले जनतालाई कति सेवा गर्नुभयो भन्ने कुराहरू चाहिँ हाम्रो नेताहरूले हिजो धेरै काम गर्नुभयो तर जनतामाझ पुर्याउनु भएन भनेर हामी विदेशमा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेसका शुभचिन्तक, शुभेच्छुक, मतदाता र सारे कार्यकर्ता साथीहरूको एउटा सल्लाहमा यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
हजुर हजुर,
यो प्लेटफर्म नेपाली काङ्ग्रेसको प्लेटफर्म हो। यसलाई चाहिँ हामीले जनतासँग काङ्ग्रेस भन्ने कार्यक्रम सञ्चालन गरिरहेकोमा हजुरलाई हार्दिकतापूर्वक यो कार्यक्रममा स्वागत गर्न पाउँदा हामी खुसी छौँ र तपाईँलाई स्वागत गर्दै आफ्नो परिचयसहित अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गरेँ। जय नेपाल।
लास्ट धन्यवाद, जय नेपाल। सर्वप्रथम त म हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु ताकि यहाँले हामी नेपालमा बसेर काम गरिरहेका जनप्रतिनिधिलाई परदेशमा रहेर पनि नेपाली काङ्ग्रेसलाई आस्था विश्वास, त्यसपछि नेपाल आमालाई माया गरेर हामीलाई एउटा प्लेटफर्म सिर्जना गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म आफ्नो परिचय यहाँहरूको बिचमा गर्न गइरहेको छु। म विष्णुमणि नेपाल, मन्डनदेउपुर नगरपालिकाको उपप्रमुख, काभ्रे जिल्ला। हजुरलाई लाग्ला यो मन्डनदेउपुर चाहिँ कहाँ हो भनेर लाग्न सक्छ कतिपय साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई, भाइहरूलाई। यो चाहिँ नगरकोट हाम्रो चाहिँ यता शङ्करापुर नगरपालिका काठमाडौँ साँखुसँग जोडिन्छ, यता चाँगुनारायण नगरपालिका भक्तपुरसँग जोडिन्छ भने उता मेलम्चीसँग जोडिन्छ र सिन्धुपाल्चोक जिल्लासँग जोडिने नगरपालिका हो। र यो चाहिँ नि काभ्रे जिल्लामा रहेका 13वटा पालिकामध्ये नगरपालिका भएको चाहिँ पछिल्लोचोटि नगरपालिका भएको नगरपालिका हो। र विगतमा चाहिँ म यही नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष थिएँ र त्यसपछि अब यो कोलिसनवाला निर्वाचन भयो, त्यो निर्वाचनमा हामीले मेयर पाएनौँ। म चाहिँ उपप्रमुख पदको लागि चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट मेरो उम्मेदवारी रह्यो, टिकट मैले त्यहाँ पाएँ र त्यति बेला मैले अत्याधिक मतले, झन्डै डबल मतले चाहिँ उपप्रमुखमा जितेको हो। अहिले हामीले सुरुमा वडा 5 वर्ष र अहिले चाहिँ नि उपप्रमुख भएर 4 वर्ष कार्यकाल पुरा गरेको छु सर।
धन्यवाद उपमेयर साहब। अब हजुरलाई मैले कहाँ जोड्न चाहेँ भने के अरे तपाईँलाई चाहिँ मैले कहाँनिर जोड्न चाहेँ भने हजुरलाई मेयर साहब, हजुर एउटा पेसा व्यवसाय गरेर बसिरहनु भएको व्यक्ति, नेपाली काङ्ग्रेसको चार तारा र रुखमुनि नै किन तपाईँले चाहिँ रोज्नुभयो?
हजुर
त्यसको पछाडिको रस के हो? नेपाली काङ्ग्रेस चार तारा रुखमुनि नै बस्नुपर्ने त्यो प्रेरणाको स्रोत कुनै व्यक्ति थियो कि तपाईँ आफै स्वयं हो कि तपाईँ आफ्नै अध्ययनले हो कि कोही अथवा तपाईँले नेपाली काङ्ग्रेसका नेताहरूलाई देख्नुभयो र उहाँको चाहिँ इतिहास जीवनीबाट तपाईँ प्रेरित भएर नेपाली काङ्ग्रेस चार तारे झन्डा बोकेर रुखमुनि चाहिँ तपाईँ चाहिँ आफ्नो जीवन निर्वाह र सेवा प्रवाह गरिरहनु भएको छ?
हजुर।
यो कुरा प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ, जसले गर्दाखेरि भविष्यमा आउने युवाहरूलाई नै प्रेरणाको स्रोत बनोस् भन्न चाहेँ।
सर्वप्रथम त यहाँहरूले मैले अघि नै पनि भने, फेरि प्लेटफर्मको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले अहिले एउटा जोडिने मौका पाइरहेको छौँ। सायद यसले हामी सबैलाई, हामी काम गर्ने मान्छे जो नेपालमा बसेर काम गरिरहेका छौँ, हाम्रो पनि वृद्धि विकास हुने, सम्बन्ध विस्तार हुने कुराहरू छँदैछ। र मेरो चाहिँ व्यक्तिगत कुरा गर्नुपर्दा पारिवारिक हिसाबले म एकदम मध्यमवर्गीय किसानको छोरा हो। मेरो पृष्ठभूमिको कुरा गर्नुपर्दा म 6वटा छोरीपछि जन्मेको छोरा, त्यो कारणले गर्दा अलिक धेरै माया पाएको मान्छे थिएँ। तथापि मेरो परिवार पनि, मेरो बुवा किसान भए पनि प्रजातन्त्रप्रति आस्था राख्नुहुन्थ्यो। सुरुदेखि नै जति बेला मैले पढेको कुरा छोडेर 46 साल पछाडि म 36 सालको भए हुनाले 10 वर्षको उमेरदेखि नै त्यो बेला कङ्ग्रेससँग जोडिने सँग चाहिँ हाम्रो सामिप्यता रहन्थ्यो। त्यो कुरा एउटा थियो भने अर्को कुरा चाहिँ जब अलि हामी पढ्न सक्ने भयौँ, अलिकति बुझ्न सक्ने भयौँ, डेमोक्रेसी सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा योभन्दा अरू कुनै होइन भन्ने हामीले बुझ्यो। अनि यसका नेताहरूकै कुरा गर्नुपर्दा पनि विश्वेश्वर कोइराला, जसले चाहिँ नि साँच्ची नै हाम्रो देशलाई एउटा चाहिँ नि प्रजातान्त्रिक बाटोमा लानुको लागि गरेको त्याग तपस्या, सबैलाई एउटा सही बाटोमा लाने कुरा देखिसकेपछि विद्यार्थीकालदेखि नै नेपाली काङ्ग्रेसतिर आस्था विश्वास राखियो। सँगसँगै पेसा व्यवसाय, पढाइ सँगसँगै पेसा व्यवसाय पनि गरियो।
पेसा व्यवसाय गर्ने क्रममा पनि जहिले कहिले पनि डेमोक्रेसीलाई सबैभन्दा माथि राखिन्थ्यो, नेपाली काङ्ग्रेसलाई माथि गयो हुन्थ्यो भने त्यो चाहना राखिन्थ्यो र त्यतातिर झुकाव सधैँ छँदै थियो। तथापि म जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि चाहिँ मैले अलिक ठुलो क्षेत्रमा काम गरेको थिएँ र ओडामा जाँदा साथीहरूले पत्याउँदैन थिए, किनभने देशभरि अलि चर्चा कमाएका संस्थाहरूसँग, चर्चा कमाएका स्थानहरूमा काम गरिसकेको मान्छे ओडामा आउँछस् र भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ पोलिसीमै बसेर काम गर्नुपर्छ र पोलिसीमा बसेर काम गर्ने भने चाहिँ सबैभन्दा तलको क्षेत्र अझै स्थानीय सरकारको, त्यो पनि ओडामा बसेर काम गर्दा चाहिँ मेरो बसभित्र पनि रहन सक्छ अथवा मेरो चाहिँ काम गर्न सक्ने मेरो सामर्थ्य रहन सक्छ होला भन्ने हिसाबले मैले ओडाबाट सुरुवात गरेँ। त्यतिबाट सुरुवात गर्दाखेरि चाहिँ म ओडामा एक्लै जितेको जनप्रतिनिधि, मेरो 4जना सदस्य त्यति बेला नेकपा एमालेको साथीहरू हुनुहुन्थ्यो। त्यसपछि मैले त्यो यात्रा 27 मत मात्र मैले मेरो ओडामा जितेँ। त्यो बेला मैले चाहिँ नि मेरो ओडामा 697 मत मैले ल्याएँ र मेरो प्रतिद्वन्द्वी साथीले चाहिँ नि 670 मत ल्याउनु भएको थियो।
हजुर,
तर त्यही ओडाबाट अहिले मैले त्यहाँ 5 वर्ष काम गरिसकेपछि मैले 1385 मत मैले ल्याएँ र मेरो प्रतिद्वन्द्वीले चाहिँ झन्डै 500 मात्र मत ल्याउनु भयो। यसरी फरकपनले हामीले चाहिँ नि राजनीति गर्दै आएका छौँ। कङ्ग्रेसै किन रोज्यो भन्ने कुरा त हजुर हामी सबैलाई थाहा छ। विश्वमा कुनै पनि ठाउँमा कहीँ पनि हामी गयौँ भने डेमोक्रेसीभन्दा राम्रो व्यवस्था, डेमोक्रेसीले दिएका जनतालाई चाहिँ नि छुटहरू, जनताका चाहिँ नि सम्पूर्ण अधिकार चाहिँ नि सुनिश्चित गर्ने भए हुनाले एउटाले अर्कोलाई चाहिँ एउटा सम्मानको दृष्टिकोणले, अवसरको दृष्टिकोणले सबै हिसाबले दिन सक्ने भए हुनाले हामी नेपाली काङ्ग्रेसमा लागेका हौँ। म पनि त्यसै गरी लागेको हो, मेरो अर्थ छैन।
हस्, धन्यवाद। अब हजुरलाई मेरो प्रश्न छ होइन, हाम्रो चाहिँ मन्दनपुर नगरपालिकामा अहिले चाहिँ एकदम रूपमा चाहिँ बसोबास मानिसहरू चाहिँ तपाईँको चाहिँ यो माइग्रेसन भएर बसोबास भइरहेको छ। त्यहाँको चाहिँ खेतीको जमिनहरू दिन प्रतिदिन मासिँदै गएको छ। त्यसलाई प्रवर्धन गर्न हजुरले कस्तो किसिमको बजेट विगतका दिनहरूमा ल्याउनु भयो र आउने दिनमा कस्तो किसिमको बजेट ल्याउँदै हुनुहुन्छ, यो बारेमा प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
अब मण्डनदेउपुर नगरपालिका चाहिँ नयाँ नगरपालिका, ग्रामीण पनि नगरपालिका हो, केही सहरी क्षेत्रहरू पनि छन्। यो चाहिँ नगरकोट सबभन्दा माथि, त्यसमा पनि यो चाहिँ पर्यटकीय हिसाबले विश्वभरि चाहिँ नाम भएको स्थान पनि हाम्रोमा छ। त्यसै गरी कुन्ताबेसी फाँट, त्यहाँ धेरैवटा फाँटहरू छन् जहाँ उत्पादनको हिसाबले चाहिँ एकदम उर्वर भूमि पनि छ र केही पहाडी एरियाहरू जहाँ चाहिँ पशुपालनको सम्भावना रहेको ठाउँ पनि छ। अन्यत्रको तुलनामा हाम्रो नगरपालिकामा धेरै ठुलो बस्ती नै नभएको ठाउँ चाहिँ अहिले बनिसकेको छैन, तर क्रमशः बिस्तारै त्यो घट्ने क्रम छ र नगरपालिकाले सकेसम्म हामीले सम्पूर्ण खालका शिक्षामा, स्वास्थ्यमा, नागरिकहरूलाई चाहिँ खानेपानीमा यो कुराहरूमा सुविधा पुर्याउन अहिलेसम्म सकेका छौँ जस्तो लाग्छ मलाई। अब पर्याप्त त पक्कै छैन, तुलना कहाँ गर्ने भन्ने हुनसक्छ। अब धेरै राम्रो भएका ठाउँहरू हेर्दाखेरि त तुलनात्मक रूपमा कम होला, तर हामीले चाहिँ बेसिक कुराहरू, जनताका कुराहरू पुर्याउन सकेको छौँ जस्तो लाग्छ। र अझै हामीले एउटा म आफू नै प्रस्तावमा काम सुरुवात गरेका थियौँ, त्यो चाहिँ पुरा गर्न सकेका छैनौँ। हामीले भूमि ब्याङ्कको कन्सेप्ट ल्याइरहेका छौँ। सायद मलाई लाग्छ यो भूमि ब्याङ्कलाई अब योपालि सरकारले पनि इन्डोर्स गरेको छ र हामी भूमि ब्याङ्कलाई चाहिँ अगाडि बढाएर जुन जुन जग्गा चाहिँ नि खेती गर्नको लागि मान्छेहरू तयार हुनुहुन्न, त्यो जग्गा चाहिँ नगरपालिकाले लिजमा लिने र एकदमै काम गर्न चाहने युवाहरूलाई चाहिँ कम्तीमा त्यो धेरैजनाको जग्गा 2-3 जना 4 जना त्यो चाहिँ प्रपोजल अनुसार युवाहरूलाई दिने र त्यहाँबाट चाहिँ अलिक बल्कमा खेती प्रणाली सुरुवात गर्ने भनेर हामीले अघिल्लो वर्षदेखि त्यो नीति कार्यक्रम ल्याएर अगाडि बढाएका छौँ। सायद यो वर्ष त्यसलाई अगाडि बढाउँछौँ हामी।
हस्, अनि हजुरको यो चाहिँ त्यहाँबाट तपाईँको धेरै मात्रामा चाहिँ काठमाडौँमा तरकारीहरू फलफुलहरू त्यहाँबाट चाहिँ प्रशोधन भइरहेको छ, अनि त्यहाँबाट अब चाहिँ पठाइरहेको अवस्था छ व्यावसायिक रूपमा। अनि हामीले मन्दनपुरकै तरकारी हो फलफुल हो भनेर स्पेसल्ली कसरी थाहा पाउने, त्यसको चाहिँ नोटिफिकेसन हामीले के गरी पाउने, अनि हाम्रो त्यहाँकै फलफुल हो भनेर कसरी किन्नको लागि बजारमा तपाईँहरूले त्यस्तो किसिमको व्यवस्था गर्नुभयो गर्नु भएन, त्यसलाई प्रशोधनको व्यवस्था के छ, अनि स्टोरेजको व्यवस्था के छ, कोल्ड स्टोरको व्यवस्था गर्नुभयो गर्नु भएन, त्यसको लागि बजेट छुट्याउनु भए भएन, ती कुराहरू प्रश्न पारिदिन हार्दिक अनुरोध।
अब हजुरले जे जे भन्नुभयो कतिपय कुराहरू चाहिँ के छ भने हामी स्थानीय सरकारको बसभित्र मात्र पुग्ने स्थिति छैन। हाम्रो नगरपालिकाले कोल्ड स्टोरको लागि प्रस्ताव पनि गरेको, ठाउँ पनि व्यवस्थापन गरेको छ, तर बनाउन सकेको छैनौँ। तर सानो कोल्ड स्टोरेज भनेर हामीले नगरकोटमा बनाएको छौँ, यो पालिबाट हामी सञ्चालन गर्दैछौँ। र एउटा कुरा हजुरले सुन्नुभयो भने राम्रै लाग्छ होला जस्तो लाग्छ, हामीले पनि त्यो काम गरेको। नगरकोटमा अहिले हामीले हाट बजार प्रत्येक शुक्रबार हाट बजार गर्छौँ। त्यसमा चाहिँ नि किसानहरूलाई हामीले फ्रीमा कृषि एम्बुलेन्स भनेर उपलब्ध गराउँछौँ र बिहान 4 बजेदेखि अथवा अघिल्लो दिन बेलुकादेखि नै किसानको तरकारी गाडीमा लोड गर्ने र हाम्रो नगरपालिकाले बिहान 5:30 बजेदेखि 5:30 बजेभित्र नगरकोट पुर्याउँछौँ। र त्यहाँ चाहिँ नगरकोटमा चाहिँ हाम्रा किसानहरूले काठमाडौँको भक्तपुरमा जति भाउ छ त्यति सिधै उहाँहरूको ढुवानी भाडा पनि लागेन र किसान आफै उपस्थित हुनुहुन्छ र अलिक कम उत्पादन गर्ने किसानहरूको चाहिँ प्रतिनिधिलाई पठाइदिनुहुन्छ, कहिले को जाने कहिले को जाने गर्नुहुन्छ र किसानहरूले चाहिँ त्यो पैसा लिइरहनु भएको छ। र अब त्यही चिजलाई चाहिँ जस्तो दिनभरि बसेर बिहानभरि बसेर उहाँहरूले चाहिँ नि त्यो तरकारी बेच्नुहुन्छ, रहेको तरकारी चाहिँ उहाँलाई समस्या भएको हुनाले नगरकोटमै अहिले हामीले एउटा कोल्ड स्टोरेज कोल्ड चेम्बरको व्यवस्था गरेका छौँ। अब यो निकट भविष्यमा हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ र अनि ठुलो स्केलको कोल्ड स्टोरेजको लागि चाहिँ हामीले सङ्घीय सरकारसँग प्रस्ताव गरिरहेका छौँ। हामीले त्यसलाई बनाउन सकेको स्थिति चाहिँ छैन।
हस्, अब हजुरको गाउँपालिकामा हजुरले सुरु गर्दा कति थियो तपाईँको बजेट र अहिले चाहिँ कति आउँदैछ, अनि त्यो बजेट व्यवस्थापन हजुरले कसरी गर्नुभयो, त्यसमा के के चाहिँ तपाईँले चाहिँ कष्ट गर्नु पर्यो, कसरी सोर्स साधन र स्रोत तपाईँले जुटाउनु भयो?
अब अहिले हजुरले जे चिज क्वेसन रेज गर्नुभएको छ म थोरै कुरा भनौँ। स्रोतको कुरा गर्दा चाहिँ अब हामीसँग अब सङ्घीय सरकारले केही अनुदान दिन्छ, केही प्रदेश सरकारले अनुदान दिन्छ, केही चाहिँ नि त्यसमा सशर्तको कुराहरू समपूरक कुराहरू छन्। बजेटको प्रोसिडियर्स एक खालको फरक छ, मैले हजुरहरूको त्यो डिटेल जान चाहेन। हाम्रा स्रोत भनेको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकारले उठाएको कर ट्याक्सै हो। तर यो चिज पर्याप्त पटक्कै छैन, एकदमै कम छ, न्यूनतम छ। त्यो चिजलाई अधिकतम प्रयोग गर्ने प्रयत्न चाहिँ म हजुरलाई यति चाहिँ निवेदन गरौँ, निवेदन के गरौँ भन्ने हजुरलाई अब मन्डनदेउपुर नगरपालिकाले विशेष गरी म उपप्रमुख भएर आइसकिसकेपछि चाहिँ मेरो सबभन्दा पहिलो कुरा भनेको यदि मुलुकलाई माथि लाने हो, यदि पालिकालाई माथि लाने हो, यदि घरलाई माथि लाने हो भने विधिमा चल्नुपर्छ। विधिभन्दा बाहिर चलेर कुनै पनि हालतमा व्यक्तिगत रूपमा कसैलाई के फाइदा कसैलाई के घाटा हुन्छ होला, तर मुलुक राज्य अथवा चाहिँ नगरपालिका परिवार जानलाई चाहिँ कम्तीमा विधिमा हिँड्नुपर्छ भन्ने मान्यता मैले स्थापित गरेको छु। र नगरपालिकामा पहिला हामीले सुरुवात गर्दा झन्डै 80 करोडको हाराहारीमा बजेट थियो, तर त्यसलाई बिस्तारै व्यवस्थापन गर्दै गर्दै जहिले हामीले 1 अर्ब 20 करोड जतिको बजेट बनाउँछौँ। त्यो बनाउँदाखेरि स्वास्थ्यमा, शिक्षामा, त्यसपछि अब कृषिमा यो कुरामा प्राथमिकता गर्छौँ र पारदर्शिताको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भनेर हजुरलाई म अहिले जो जसरी हाम्रा युवा भाइ बहिनीहरू जो हामी जेनजी भन्यौँ, अहिले आन्दोलन पनि भयो, देश राजनीतिक हिसाबले परिवर्तन पनि भयो, उहाँहरूले अपेक्षा गर्नुभयो, तर म चाहिँ त्यहाँ त्यो कुरालाई इम्प्लिमेन्ट गरिरहेको छु। हेर्नुहोस्, किनभने म हजुरलाई यति भनौँ, आजको मितिसम्म म झन्डै झन्डै 2062 सालदेखि सामाजिक हिसाबले पदमा बसेर काम गरेको, मैले आजको मितिसम्म मेरो हात तल पारेर कसैले पनि माथि हात पारेर तैँलाई यसो गरेको छु भन्न सक्ने त्यो तागत राख्नुहुन्न र त्यो अवसर मैले प्रदान गरेको छैन। र मैले मेरो नगर वडामा हुँदा पनि मैले त्यसै गरी काम गरेको हो। मैले तपाईँलाई अघि नै पनि भने, त्यही भएर मलाई चाहिँ नि झन्डै 700 पनि जनाले मत हालि नरहेको अवस्थामा उपप्रमुखमा 1385 भनेको ठ्याक्कै डबलभन्दा पनि बढीजनाले मलाई मत हाल्नुभयो। सायद मैले त्यो बेला कसैलाई पक्षपात गरेन होला, विधिको रूपमा त्यो वडालाई सञ्चालन गरेँ होला। अहिले पनि मलाई के विश्वास छ भने मैले 5 लाखभन्दा माथिको सबै कुराहरू इलेक्ट्रोनिक्स बिडिङ गर्छौँ हामीले। खरिद प्रक्रियाका धेरैवटा विधिहरू छन्, तर नगरपालिकाले चाहिँ कोटेसनमा भनेर हजुरलाई कतिको बुझाइरहन्छ मलाई थाहा छैन। त्यहाँ कोटेसन भनेको चाहिँ खरिदको प्रक्रियाको एउटा विधि हो, उपभोक्ता समितिबाट पनि गर्न पाइन्छ। तर हामी चाहिँ सबै इलेक्ट्रोनिक्स डिभाइसबाट ई-बिडिङ गर्छौँ। त्यसपछि कोटेसनमा हामी एकदम सुन्ना कुनै पनि योजनाहरू दिँदैनौँ, योजना नबनाइकन कुनै पनि काम गर्दैनौँ, ताकि त्यसले गर्दाखेरि नगरपालिकाको बेरुजोको कुराहरू एकदमै कम आउने र अहिले त बागमती प्रदेशमा हाम्रो मन्डनदेउपुर नगरपालिका सबभन्दा कम बेरुजो आउने पहिलो पालिका भएर पुरस्कृत पनि हुँदैछ।
ल ठिक छ, हस्, धन्यवाद यसको लागि। अनि हजुरको नगरपालिका त एकदम प्रचलित छ यो गिटी ढुङ्गा बालुवा प्रशोधनमा अनि त्यसको चाहिँ सप्लाईमा पनि। अनि हजुरको चाहिँ काभ्रे जिल्ला अथवा हजुरको चाहिँ नगरपालिकामा कति चाहिँ क्रसर उद्योगहरू छन्, कति दर्तामा छन्, कति दर्तामा नभइकन चाहिँ उत्खनन अथवा त्यहाँको दोहन भइरहेको छ, यो कुरा प्रश्न पारिदिन हार्दिक भन्नु पऱ्यो।
हाम्रो नगरपालिकामा यस्तो छ सर, यो चाहिँ केही दर्ता भएर सञ्चालन नभएका, केही दर्ता भएर चलिरहेको अवस्था छ। तर हामी कहाँ चाहिँ अहिले दुईटा क्रसर अनि एउटा बालुवा प्रशोधन चाहिँ चलिरहेको छ र बाँकी रहेका दुईटा दर्ता भएर सञ्चालनमा छैनन् भने नगरपालिकाको सन्दर्भमा त्यति धेरै होइन। हामी कहाँ झन्डै 10 करोडदेखि 11 करोड पैसा चाहिँ ढुङ्गा गिटी बिक्रीबाट आउँछ। यो चाहिँ हामीलाई बाध्यता पनि छ, किनभने हामीले यदि बेच्दिनँ भन्यो भने छिमेकीबाट लाने, चोरेर लाने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा हामीले EIA गरेर कति चाहिँ निकाल्न मिल्ने कति चाहिँ निकाल्न नमिल्ने भन्ने कुरा सबै विधिवत रूपमा हेरेपछि मात्र त्यो चिजलाई मध्यनजर राखेर गरेका छौँ। र यो पैसा पनि फेरि अर्को छ, राज्यको एउटा सञ्चालन प्रक्रिया छ, एउटा एकल अधिकार छ, अर्को संयुक्त छ। जस्तो कुनै सङ्घको मात्र एकल अधिकार हुन्छ, कुनै प्रदेशको मात्र हुन्छ, कुनै स्थानीय तहको मात्र हुन्छ, कुनै चाहिँ तिनैवटाको हुन्छ। जस्तो यो गिटीवालाको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ भ्याट सङ्घीय सरकारलाई तिर्नुपर्छ 13%। जस्तो हाम्रोमा 10 करोडको चाहिँ नि टेन्डर भयो भने 13% चाहिँ नि सङ्घीय सरकारलाई भ्याटको रूपमा जान्छ, 40% चाहिँ नि रोयल्टीको रूपमा प्रदेश सरकारलाई जान्छ र हामीलाई चाहिँ 47% मात्र बाँकी रहन्छ। हेर्दाखेरि ठुलो पैसा देखिन्छ, तर धेरै ठुलो पैसा हाम्रो स्थानीय तहमा रहन्न र हामीले चाहिँ त्यो चिजलाई पनि एकदम व्यवस्थित गर्ने गरेका छौँ। सकेसम्म चोरी नियन्त्रण, त्यसपछि हुन सक्ने सम्भावित जोखिमका विषयमा नगरपालिका एकदम सचेत भएर लागिरहेको छ।
हस्, धन्यवाद, धन्यवाद उपमेयर साहब। अब अर्को मैले अर्को प्रश्न गर्नुभन्दा अगाडि यहाँ म साथीहरूलाई फोरम ओपन गरिदिन्छु होइन डाक्टर साहब। यहाँ के अरे मेयर साहब, यहाँ हाम्रो साथीहरू चाहिँ कुरिरहनु भयो। बुलन्द सर, हजुरले आफ्नो परिचय जिज्ञासा पनि राख्नु होला। बुलन्द सर, मलाई सुनिरहनु भएको?
उपमेयर सर नमस्ते, जय नेपाल। मेरो प्रश्न चाहिँ भन्दा पनि एउटा जिज्ञासा जस्तो पनि छ, सँगसँगै प्रश्न पनि होला। तपाईँले भन्नुभयो तपाईँ वडा अध्यक्ष पनि हुनुभयो, अहिले पछाडि चाहिँ तपाईँ अहिले उपमेयर हुनुहुन्छ। यी दुईटा कार्यकारी जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि नगर या चाहिँ स्थानीय चाहिँ केन्द्र र चाहिँ तपाईँको चाहिँ वडामा बिचको तपाईँको त्यो चाहिँ एउटा वडा अध्यक्षको हैसियतले हिजो चाहिँ तपाईँले चाहिँ पाएका सुविधा या हिजो तपाईँले गरेका प्रयासहरूलाई चाहिँ हिजोको उपमेयरले चाहिँ कसरी त्यसलाई चाहिँ सामञ्जस्यता कायम गर्नुहुन्थ्यो र तपाईँले आज त्यस्तै खालका चाहिँ जुन वडा अध्यक्षहरू आउनुहुन्छ तपाईँ केन्द्रमा, तपाईँ उपमेयरको हैसियतले चाहिँ तपाईँले त्यसलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ, एउटा प्रश्न।
हजुर
दोस्रो प्रश्न चाहिँ तपाईँ न्यायपालिकाको प्रमुख हुन्छ जस्तो लाग्छ मलाई होइन, उपमेयर,
हजुर।
न्यायको सम्बन्धमा तपाईँले आफ्नो भूमिकाहरू कसरी चाहिँ निर्वाह गर्नुभएको छ र समाजमा विभिन्न खालका चाहिँ तपाईँको आन्तरिक घरायसी चाहिँ विवादहरू, महिला हिंसाको कुराहरू अनि लगायतका विभिन्न खालका चाहिँ एउटा समाजमा यो खालको चाहिँ एउटा डिस्क्रिमिनेसन हुन्छ, यसलाई चाहिँ एज अ न्यायपालिकाको प्रमुख हिसाबले चाहिँ तपाईँले कसरी चाहिँ यसलाई चाहिँ अहिलेसम्म चाहिँ राइट ट्र्याकमा ल्याउनु भएको छ तपाईँको पालिकालाई? मैले त्यो दुईवटा कुरा राखेँ।
सर्वप्रथम त क्वेसनको लागि हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ताकि यहाँले पहिला कुरा उठाउनुभयो, म वडा अध्यक्ष पनि भएँ, अहिले चाहिँ सामान्य शिष्यता अथवा चाहिँ नि उहाँहरूको कुरा कसरी सम्बोधन गर्नुहुन्छ भन्ने कुरा छ। म हजुरलाई के भन्नु भने मलाई दुइटै कुराको अनुभव भएको छ। अहिले वडामा बसेर वडाको जिम्मेवारी प्राप्त गर्यो, वडा अध्यक्षलाई कस्तो खालको समस्याहरू आउँछ, वडा अध्यक्षले बेहोर्नुपर्ने सामाजिकदेखि लिएर आर्थिकदेखि लिएर सबै खालका झमेलाहरू के कस्ता हुन सक्छन् र सँगसँगै जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ भन्ने कुराहरू पनि मलाई चाहिँ लाग्छ। र वडामा भएका गतिविधिहरूको बारेमा सकेसम्म सरलीकृत गर्ने, जनतासम्म पुग्न सक्ने बनाउने र वडा अध्यक्षका कुराहरूलाई सुन्ने पालिकाले र उहाँका कुराहरूलाई सम्बोधन गर्न मैले कोसिस गरिरहेको छु। सायद मलाई लाग्छ वडा अध्यक्षहरू त्यो हिसाबले उहाँहरू खुसी पनि हुनुहुन्छ। र वडा अध्यक्षलाई अर्को एउटा अवसर पनि छ, किनभने मैले देखेको कुरा त यदि कोही जनताको मान्छे हुन्छ भने त्यो वडा अध्यक्ष हुन्छ, किनभने ऊ दुःखमा सुखमा सजिलोमा अप्ठ्यारोमा प्रत्येक पल पलमा वडाका नागरिकहरूसँग पुग्न सक्ने उसँग सामर्थ्य पनि रहन्छ। सामर्थ्य यो अर्थमा भनेको कि उसले त्यहाँ पुग्न सक्ने अवस्था रहन्छ। यदि त्योभन्दा माथि गइसके नगरमा गइसकेपछि हेर्ने भने सबै नागरिकसँग हामी जोडिन गाह्रो हुने रहेछ, किनभने नगरभरि जान सकिन्न। तर वडा अध्यक्षज्यूलाई चाहिँ त्यो कुराको अवसर हुने भएको हुनाले वडा अध्यक्ष चाहिँ मलाई लाग्छ, मलाई सबभन्दा मेरो खुसीको क्षण भनेको चाहिँ म वडा अध्यक्ष हुँदाखेरि थियो, किनभने म प्रत्येक नागरिकको दुःखमा सुखमा सक्दा उहाँहरूलाई दुःखमा हटाउने र त्यसलाई सजिलो बनाउने कोसिस गर्ने, सकेन छ भने नि उहाँसँग सँगसँगै बसेर रुने, यदि सुखमा हुँदाखेरि उहाँ सँगसँगै बसेर हाँस्ने नाच्ने गाउने सबै काम गर्ने, ताकि उहाँले त्यो सुखको अनुभूत गर्न सकियोस् भने चाहिँ वडा अध्यक्षको त्यो भूमिका छ। त्यो चिजलाई म सकेसम्म सरलीकृत गर्ने, वडा अध्यक्षहरूका कुराहरू सुन्ने, उहाँहरूले कहिले कहिले त्यो बाटो फरक छ भने पनि यो बाटो चाहिँ हुनसक्छ होला, किनभने मैले पनि त्यो कुरा भोगेको छु भनेर उहाँहरूलाई त्यो गर्ने मैले चाहिँ त्यो काम गर्ने गरिरहेको छु। र अहिले त्यो सामिप्यता राम्रो बढेकै छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा चाहिँ हजुरले त्यो न्यायपालिकाको कुराहरू उठाउनु भएको छ, हो पक्कै पनि उपप्रमुखको न्यायको क्षेत्रमा त्यो जिम्मेवारी छ र मेरो स्वभावले पनि म सबैसँग घुलमिल गर्ने मिल्ने मेरो एउटा स्वभाव छ। त्यो भएको कारणले गर्दाखेरि फेरि अब यो न्यायपालिकाले गर्ने, न्याय समितिले गर्ने भनेको कुरा चाहिँ मेलमिलापको कुराहरू छ। विशेष गरी दुवै पक्षलाई को कुरा राम्रोसँग सुनिदिने, अनि त्यसपछि त्यो दुवै थरीले जित्ने गरी नै विन विनको वातावरण क्रिएट गर्ने भनेको मेलमिलापै गराउने हो। हामी डिक्टेट गर्दैनौँ, सकेसम्म दुवै पक्षलाई राख्छौँ, छलफल गर्छौँ, एकचोटि दुईचोटि तिनचोटि गर्छौँ र अन्ततगत अन्तिममा के हो भने यो चाहिँ मिलन मिल्दो हुनसक्छ भनेर दुवैले फिल गरेको कुरामा हामी त्यसलाई चाहिँ ट्याक्कै मिलाएर दुवैलाई जित्ने जित्ने अवस्था सिर्जना गर्छौँ। कहिलेकाहीँ चाहिँ त्यसमा कहाँनिर चुनौती छ भने उहाँहरू मिल्ने बेला मिल्नुहुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने बेला अलिकति गाह्रो छ। अब त्यो गाह्रो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने हाम्रो पालिकाभित्रै बस्ने साथीहरूलाई त हामी जसरी नै कन्भिन्स गर्न सक्छौँ, उहाँहरूको चाहिँ नि आवत जावतदेखि लिएर सबै कुरामा हाम्रो सम्बन्ध भएको हुनाले उहाँहरू त्यहाँ मिल्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। तर एउटा पक्ष चाहिँ पालिकाभित्र बस्ने, एउटा पक्ष चाहिँ बाहिर बस्ने भयो भने चाहिँ कार्यान्वयन गर्ने बेला अलिकति गाह्रो छ, अलिकति चुनौती छ। तथापि मलाई चाहिँ एउटा आजको मितिसम्म के अप्ठ्यारो परेको छैन भने यो काम चाहिँ हामीले सकिएन, तपाईँलाई फर्काइदिनु पर्यो भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। हामी मिलाएरै पठाएको छौँ र साथीहरू खुसी पनि हुनुहुन्छ।
हस्, धन्यवाद। अब उपमेयर साहब, हजुरलाई एउटा मेरो प्रश्न, हजुरको चाहिँ यो मन्दनपुर देउपुरमा चाहिँ हामी चाहिँ अब कुनै एउटा जोडी दुईजना मान्छे चाहिँ अब ल यो 2 दिनदेखि एक हप्तासम्म चाहिँ हामी घुम्न जान पर्यो, अलिकति ब्रेक लिन पर्यो भनेर जान मिल्ने ठाउँ तपाईँको नगरपालिकामा कहाँ छ, कुन चाहिँ ठाउँ हो बताइदिन अनुरोध गरेँ।
मजाले हजुरले अब कस्तो कुरा भर पर्छ, हजुरको अलिक सहज खालको जीवन बिताउँछु म चाहिँ नि, अलि अलि सुखसहित जीवन बिताउँछु भन्ने यहाँलाई लाग्छ भने हाम्रो होटलहरू नगरकोटमा 80% भन्दा माथि नगरकोटमा भएका होटलहरू हाम्रै नगरपालिकामा छ, हामी त्यहाँ समन्वय गर्न सक्छौँ। हजुर जस्तो खालकोमा पनि बस्न सक्नुहुन्छ। होइन हामी चाहिँ अलिक कृषि खालको चाहिँ नि जीवन बिताउँछौँ भन्नुभयो भने तल कुन्दाबेसीदेखि लिएर यहाँ धेरैवटा टारहरू छ, त्यहाँ बसेर हामी होमस्टे नै बसेर पनि किसानका सँगसँगै बसेर म काम गर्छु अथवा म चाहिँ नयाँ कुराहरू सिक्छु किसानको भन्नुभयो भने त्यो अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। होइन हामी चाहिँ होमस्टे चाहिँ बस्छौँ तर त्यो चाहिँ फरक ढङ्गले बस्छौँ भन्नुभयो भने हाम्रो गुरुङ गाउँमा एउटा नगरकोटभन्दा अलिकति तल होमस्टे छ, एकदमै राम्रो छ। त्यो चाहिँ साह्रै धेरै प्याक हुन्छ, हामी 40 जनासम्म मान्छे राख्न सक्ने त्यो क्षमता नगरपालिकाको होमस्टेमा छ, त्यहाँ पनि हजुरले पाउन सक्नुहुन्छ। होइन त्योभन्दा पुरै गाउँले खालको जीवन बिताउँछौँ हामी, अलिक माथि बस्छौँ भन्नुभयो भने अब त्योभन्दा माथि हामी थानडाँडा भन्ने छ अर्को नगरकोटको अलिक कम हाइट भएको, तर यो चाहिँ मण्डन क्षेत्रमा पर्छ, त्यहाँ गएर पनि यहाँले बिताउन सक्नुहुन्छ। हामीले साना साना पार्कहरू बनाएका छौँ, हामीले चाहिँ नि विद्यालय विद्यालयमा जान सक्ने कुराहरू बनाउन सके बनाएका छौँ। धेरै खालका मठ मन्दिरहरू छन्, हजुरले चाहिँ त्यहाँ गएर अनि मजाले, अनि त्यसपछि हाम्रो इन्द्रावती खोला नदी पनि छ, हजुरले 2 दिन होइन एक हप्तामा चाहिँ डुल्छु, 10 दिन डुल्छु, 15 दिन डुल्छु भने पनि यहाँलाई एकदम सरल ढङ्गले कुन खालको जीवन बिताउनेहरू, यहाँहरूले चाहिँ अलिक सोफिस्टिकेटेड खालको जीवन बिताउने हो कि सामान्य बिताउने हो कि किसानसँग बिताउने हो कि यस्तो पनि पाउन सक्नुहुन्छ। होइन हामी चाहिँ स्कुलमा गएर कन्ट्रिब्युसन गर्छौँ, स्कुलमा गएर भोलिन्टियर गर्छौँ भन्नुहुन्छ कि त्यो कुराहरू हामी सजिलै छ, दुईजना होइन धेरैजनालाई पनि
हस्, धन्यवाद। अब सम्झिनु, अब एकजना परिवार एकजना बच्चासहित अब चाहिँ बुढाबुढी श्रीमान श्रीमती र बच्चासहित चाहिँ नगरकोटमा गएर एक हप्ता बस्नु पऱ्यो भने कति जति अन्दाजी रकम भनौँ न पुँजी चाहिँ व्यवस्था गर्नु पर्ला?
अब यो चाहिँ गाह्रो क्वेसन गर्नुभयो सर। अब यो मलाई के हो भने मैले अघि नै भनिसकेँ, अब त्यहाँ चाहिँ सामान्य,
एभरेजमा अनुमानित।
अब सामान्यभन्दा सामान्य होटल पनि छन्, एकै दिन मलाई लाग्छ त्यहाँ झन्डै 1 लाखभन्दा बढी खर्च गर्ने पनि साथीहरू हुनुहुँदो रहेछ। त्यो भएको कारणले गर्दा हजुर यसरी त्यसरी बस्न चाहनुहुन्छ भने एक रूपमा हाम्रो जस्तो जीवन बिताउनलाई चाहिँ एक हप्ता बस्नुभयो भने एक दिनमा 1-2 हजार 3 हजार जति भयो भने सायद मलाई लाग्छ त्यो परिवार मजाले बस्न सक्नुहुन्छ, मजाले खुसीसँग।
हस्, धन्यवाद। ल, अब हजुरको नगरपालिकामा अस्पतालहरूको अवस्था के छ, कतिवटा अस्पताल छन्, हजुरको प्रत्येक वडामा चाहिँ कस्तो किसिमले चाहिँ स्वास्थ्य सेवाहरू प्रदान गरिरहनु भएको, अनि हजुरको नगरपालिकामा स्वास्थ्य अवस्था कस्तो छ, अनि त्यहाँको औषधि बिक्री वितरणमा तपाईँहरूको घोटाला भएको छ कि छैन, त्यस्तो केसहरू चाहिँ धेरै हस्पिटलहरूबाट चाहिँ औषधि किनमेल गर्दाखेरि चाहिँ भ्रष्टाचार गर्ने भन्ने कुरा आएको छ, यी कुराहरूलाई सम्बोधन गरिदिन अनुरोध गरेँ।
अब हजुरलाई एकदम विशेष खालको क्वेसनको लागि यहाँलाई हार्दिक धन्यवाद छ, यो जिज्ञासा यहाँहरूको लागि। स्वास्थ्यको कुरा गर्नु पर्यो भने हाम्रो मण्डनदेउपुर नगरपालिकामा 5 बेडको अस्पताल छ अहिले, जसले चाहिँ स्वास्थ्य बिमाको प्रथम बिन्दु पनि सञ्चालन गरेको छ। हामी त्यहाँ प्राइमरी लेभलको सर्भिसहरू सबै दिन्छौँ र बिरामीहरूलाई त्यहाँबाट रेफर गर्नु पर्यो भने चाहिँ त्यहीँबाट बिमाको व्यवस्थापन गर्न सक्ने गरी अस्पतालहरूमा पठाउँछौँ। र अहिले चाहिँ त्यसलाई अझै सुधार गरौँ भन्ने मनसायका साथ 15 बेडको थप अस्पतालको बिल्डिङ बन्दैछ। त्यसपछि हामी 15 + 5 20 बेडको हस्पिटल सञ्चालन गर्न सक्छौँ। त्यो भनेको चाहिँ सायद थोरै पालिकामा मात्र हुन्छ यो सर्भिस र यो सञ्चालन गर्न चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ, किनभने सरकारले हामीलाई अनुदान धेरै दिँदैन, नगरपालिका आफ्ना आन्तरिक स्रोतहरू त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ, तर त्यो आन्तरिक स्रोत चाहिँ हाम्रो लागि धेरै गाह्रो कुरा छ। तर अस्पतालको सन्दर्भमा कुरा गऱ्यो भने मलाई लाग्छ थोरै एउटा पालिका मात्र होला जसले साँच्चै नै व्यवस्थितसँग अस्पताल सञ्चालन गरेको, नगरपालिकाले आधारभूत तहको अस्पताल चाहिँ त्यसरी व्यवस्थित ढङ्गले सञ्चालन गरेको छ। मैले यहाँलाई यति निवेदन गरेँ। र सँगसँगै अहिले हाम्रो चाहिँ 15वटा स्वास्थ्य संस्थाहरू छन्, 12वटा वडा छ, त्यसमा चाहिँ नि एउटा अस्पताल छ, 2टा सहरी स्वास्थ्य क्लिनिकहरू र 12वटा चाहिँ हेल्थ पोस्टहरू छ। त्यहाँ चाहिँ हामीले सबै नागरिकहरूलाई हेल्थ पोस्टबाट 37 किसिमको औषधि निःशुल्क उपलब्ध गराउँछौँ भने अस्पतालबाट 97 किसिमको औषधिहरू चाहिँ निःशुल्क उपलब्ध गराउँछौँ। सुगर प्रेसरको अहिलेको औषधिहरू, त्यसपछि चाहिँ नि यो आइरन लगायतका हाम्रो सुत्केरी हुने डेलिभरी के प्रेग्नेन्ट महिलाहरू र सुत्केरी भइसकेपछि आवश्यक कुराहरू पनि उपलब्ध गराउँछौँ। त्यसपछि हामी प्रेग्नेन्सीलाई अस्पतालसम्म र अस्पतालबाट घरसम्म लानको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ मण्डनदेउपुर नगरपालिकाले सायद मलाई लाग्छ अब आधारभूत स्थानमा गर्ने कुराहरू चाहिँ कुनै पनि कुराहरू चुकाएको छैन। मैले यति निवेदन गरेँ। र अर्को कुरा यहाँले घोटालाको कुरा गर्नुभयो, यसमा चाहिँ मैले औँलो यसो ठाडो बनाएँ भने अन्यथा नलिनु होला। आजको मितिसम्म मण्डनदेउपुर नगरपालिकामा जति बेला म आएँ त्यति बेलासम्म यो पारदर्शिताको कुरा, करप्सन रहित बनाउने कुरा, त्यसपछि बेरोजु शून्य बनाउने कुरामा हामी लागिरहेका छौँ। कसैले पनि अब यो चाहिँ नि ई बिडिङभन्दा बाहिर गएर औषधि किन्न पाउँदैन। त्यसमा झन्डै झन्डै 70%सम्म 60%सम्म पनि डिस्काउन्ट आउने अवस्था छ। त्यही चिज गर्छौँ हामी। कसैलाई पनि मन लाग्यो भन्दैमा यता खरिद गर्ने उता खरिद गर्ने कोटेसनमा खरिद गर्न पाउँदैन। र म दावाका साथ के भन्न सक्छु भने कन्फिडेन्टली यति भन्न सक्छु, औषधिमा कसैले पनि भ्रष्टाचार गर्न सक्ने तागत मण्डनदेउपुर नगरपालिकामा अहिले छैन।
अब यसपछि म हाम्रो नेत्र सरलाई समय दिन्छु। नेत्र सर, यो टर्न, आफ्नो परिचय सहित जिज्ञासा राख्नुहोला।
ओके सर, अब सरले एकदम उ गर्नुभयो। म यहाँ भारी सर, म चाहिँ एउटै हजुरले आज होमस्टेको कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो सरले। म चाहिँ हजुरको होमस्टे चाहिँ यो चितवनको उता पनि गएको थिएँ, के अरे तपाईँको मगर होमस्टे, थारू होमस्टेहरूको उ गर्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, एकदमै सरल प्राइजमा तपाईँको 1000मा अघि सरले कतिमा बस्न, हाम्रो उदारवादले चाहिँ कतिमा बस्न पाइन्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
अब हजुरको उसमा क्लब हिमालको त कुरा नगरौँ, तर नेपालीमा आज 4 दिन बिदा हुँदाखेरि सबै मान्छे नेपालीहरू चाहिँ सबै होमस्टेमा हुनुहुन्छ भन्ने कुरा नि सुनेको थिएँ क्या सर मैले अहिले। हजुर, अनि त्यो हजुरको सबैभन्दा मलाई चाहिँ सुन्दर पक्ष चाहिँ त्यो होमस्टेको लाग्यो क्या सर।
होमस्टेको कुरा गर्नुपर्दा सर हामी कहाँ त्यहाँ चाहिँ 1200 छ अहिले रेट होइन। गुरुङ समुदायले सञ्चालन गर्नुभएको छ। त्यहाँ चाहिँ हजुर जानुभयो भने जो कोही पनि एकचोटि गएपछि दोहोऱ्याएर आउनुहुन्छ पक्कै पनि, एकदम पारिवारिक वातावरण पनि छ। त्यसपछि अझै उहाँहरूले एउटा कल्चर देखाउनुहुन्छ, यो चाहिँ गुरुङहरूको नाच देखाउनुहुन्छ, एकदमै खुसी बनाएर त्यहाँ चाहिँ जनताहरूसँगै पर्यटकहरूसँगै अथवा चाहिँ पाहुनाहरूसँगै नाच्ने गाउने, पर्यटक पनि नाच्ने गाउने गर्नुहुन्छ। नगरकोटकै रेन्जमा रहेको, नगरकोटभन्दा अलिकति तलमा 4 किलोमिटर मात्र तल भएको हुनाले त्यहाँबाट चाहिँ सम्पूर्ण हिमालयन दृश्यदेखि लिएर एकदम नगरपालिकाको सम्पूर्ण ठाउँहरू देखिन्छ। हजुर चाहिँ एकचोटि यहाँ आउनुभयो भने सायद मलाई लाग्छ अर्कोचोटि मार्केटिङ गर्न अरू थप मान्छे चाहिँदैन, नगरपालिकाले गर्नुपर्ने परिस्थिति छैन। त्यहाँ चाहिँ जो पर्यटक आउनुहुन्छ अथवा जो चाहिँ गेस्टहरू आउनुहुन्छ, चाहिँ नि हाम्रा पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले नै त्यो चाहिँ नि विज्ञापन गरेर जानुहुन्छ, त्यस्तो स्थिति छ।
हस् हस्, धन्यवाद मेयर सर। र अब मेरो अर्को प्रश्न छ, म प्रश्न पनि क्रमैसँग राख्दै जान्छु मेरा प्रश्नहरू नै। हजुरको चाहिँ त्यो नगरपालिका कतिवटा सामुदायिक वन छन्, कति सरकारी वन छन्, अनि त्यो सामुदायिक वनलाई चाहिँ प्रवर्धन गर्ने काम नगरपालिकाले गरेको छ कि छैन, त्यो सामुदायिक वनको उपभोगमा के कस्ता समस्या र चुनौती आएका छन् र तपाईँले कसरी समाधान गर्नुभयो, त्यो डे टु डे एक्टिभिटिजमा हाम्रो चाहिँ वनलाई चाहिँ त्यहाँका हाम्रो मण्डनपुर नगरपालिकाका जनताले उपयोग गर्न पाएका छ कि छैनन्, त्यसको त्यो वनको प्रवर्धन भएको छ कि छैन आदि कुराहरूकोमा प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
यस्तो छ सर, हामी कहाँ 30-31वटा चाहिँ नि दर्ता भएको सामुदायिक वनहरू हुनुहुन्छ। अब सामुदायिक वन चाहिँ अझै केही दर्ता हुन बाँकी छन् र त्यो वनहरूको व्यवस्थित गर्न अझै केही बाँकी पनि छ। सरकारी वनहरू पनि केही छन्। तर अहिले पछिल्लो चरणमा चाहिँ के छ भने नगरपालिकाले वनहरूको संरक्षण गर्नलाई धेरै एडभोकेट गर्नुपर्ने परिस्थिति छैन। सामुदायिक वनहरू आफै सक्षम छन्, किनभने उनीहरूले आफ्नो वार्षिक साधारण सभा गर्ने, यो नीति के भन्छ उहाँहरूको चाहिँ कार्ययोजना बनाउनेदेखि लिएर सम्पूर्ण काममा उहाँहरू नै लाग्नुभएको छ। वन कार्यालयले पनि सँग पनि हाम्रो राम्रो सामिप्यता छ। र अहिले चाहिँ फेरि अर्को कुरा के छ भने यो भूकम्पपछि चाहिँ वन पैदावारको कुराहरू चाहिँ प्रयोग कम भएको छ। जस्तो घरहरू लगभग लगभग सिमेन्टेडै बनिसकेका छन्। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अरू कच्ची घरहरू बन्ने भएको हुनाले काठको बढी प्रयोग हुन्थ्यो अथवा चाहिँ नि त्यो वन अलि अतिक्रमण हुन्थ्यो। अहिले त्यो कुराहरू छैन। र अर्को कुरा फेरि अहिले अब हजुरलाई यो चाहिँ भन्नै पर्छ, अब मन्डनदेउपुर नगरपालिकाको सन्दर्भमा र सायद मलाई लाग्छ समग्र नेपालमा नै पनि अब यो ग्यासको खपत बढी हुने भएको हुनाले वन पैदावार चाहिँ खासै धेरै प्रयोग हुँदैन र वन चाहिँ एकदम आफैमा संरक्षण छ। तर यसले के अर्को कुरा चुनौती थप्दैछ भने अलिकति माइग्रेसन हुने, हुन त अघि नै कुराहरू हजुरले भन्नुभयो, त्यो कुराहरूको अलिकति लिङ्केज कम होला। अब अहिले चाहिँ बिस्तारै जति मान्छेहरू चाहिँ अलिकति माइग्रेट हुने अथवा चाहिँ अलि माथिबाट तल सर्ने, सुविधा भएको ठाउँतिर सर्ने, ताकि माथि माथि चाहिँ अलि आफ्ना निजी जग्गाहरू पनि वनको रूपमा परिणत भएको हुनाले वन्यजन्तुहरू बढेर र जसले खेती गरेर बस्नु भएको छ उहाँलाई पनि समस्या परेको स्थिति छ। र सामुदायिक वनको कुरा गर्नु पऱ्यो भने चाहिँ सामुदायिक वन बढेको छ। प्रयोगको कुरा गर्नु पऱ्यो भने चाहिँ त्यहाँको जनताहरूले अहिले जे चाहिन्छ त्यो कुरा प्रयोग गर्नलाई उहाँहरूले आफैले निर्णय गरेर गर्नुहुन्छ। तर अहिले चाहिँ त्यति धेरै प्रयोगमै आइरहेको छैन प्रत्यक्ष रूपमा वन चाहिँ। यस्तो स्थिति छ हाम्रो मन्डनदेउपुरमा।
हस्, धन्यवाद। अब अनुजीको पालो आयो। अनुजी माइक अन गर्नु होला। अनु थापाजी हजुरको पालि आयो, माइक अन गर्नु होला। अनुजी मलाई सुनिरहनु भएको? ल अनुजीले चाहिँ बिजी हुनुभयो होला। ल ओम सर हजुरको पालि आयो, ओम भारी सर।
मेयर साहब जय नेपाल।
नेपाल।
म चाहिँ राजन भारी, मेरो चाहिँ बागलुङ क्षेत्र नम्बर 1, हाल चाहिँ जापानबाट बोल्दैछु मेयर साहब। म चाहिँ खास हजुरसँग जोडिन खोजेको यो कृषि सम्बन्धी नै हो। म थोरै आफू चाहिँ कृषि सम्बन्धी भएको हुनाले। अनि अर्को कुरा हजुरको चाहिँ नगरपालिका भक्तपुरसँग नि जोड्या होला है। र सबभन्दा पहिला चाहिँ भक्तपुरको चाहिँ हामीले चाहिँ प्रष्ट कृषि सेक्टरमा चिन्दाखेरि भक्तपुरको ज्यापु काउली भनेर चिन्छौँ भने हजुरको पालिकामा त्यस्तो पहिचान भएको कुन कृषिजन्य उत्पादन छ? र अर्को कुरा चाहिँ हजुरको नगरपालिकामा पेन्सन पाएका अग्रजहरू कतिको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कृषिमा जोड्नलाई के योजनाहरू राख्नु भएको छ भन्ने मैले जिज्ञासा राखेँ। यो मैले चाहिँ पेन्सनर व्यक्तिहरू 60-65 काटेको व्यक्तिहरूलाई कृषिमा जोड्न खोज्नका कारण भनेको जब चाहिँ हामी चाहिँ प्रकृतिसँग खेल्छौँ हाम्रो स्वास्थ्यमा अलिकति राम्रो इम्प्रुभ हुन्छ, त्यति चाहिँ रोगको अलि कम हुने हुन्छ है। त्यो भएको हुनाले मैले चाहिँ उमेर गएको अथवा पेन्सनरहरूलाई हजुरले कसरी जोड्नु भएको छ, कतिको पर्सेन्ट जोड्नु भएको छ भन्ने चाहिँ जिज्ञासा मेरो हेर्छ। यति दुईटा चिज हो।
अब अघि नै हजुरले भनेको कुरामा म थोरै जान चाहेँ सर। सबभन्दा पहिला त हजुरलाई एकदम हार्दिक धन्यवाद छ, यहाँहरू जापानबाट हुनुहुँदो रहेछ। म पनि केही कुराहरू जापानिजबाटै सिकेको। म 2005मा पहिलोचोटि जापान जाँदाखेरि त्यो व्यवस्थापन चाहिँ थोरै पर्सेन्ट मान्छेहरूले खेती गरेर पनि व्यवस्थित गर्न सक्यो भने चाहिँ धेरैलाई गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई फिलिङ्स छ। हजुरले जुन चाहिँ राख्नुभयो त्योप्रति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
र नेपालको हाम्रो मन्डनदेउपुरको सन्दर्भमा चाहिँ आलु, दुध र तरकारी सबै किसिमको तरकारीहरूको चाहिँ एकदमै उत्पादन हुने ठाउँ छ र बजारको हिसाबले पनि हामी धेरै टाढा छैनौँ, काठमाडौँबाट नजिकै छौँ। र बजार अनि त्यसपछि हामीले हाट बजार सञ्चालन गरे हुनाले किसानहरूले उत्पादन गरेको चिज चाहिँ सजिलोसँग बेच्न सक्ने ठाउँ मन्डनदेउपुर नगरपालिकाले सिर्जना गरेको छ। मैले यहाँलाई यति नै निवेदन गर्न चाहेँ। र अर्को कुरा चाहिँ हजुरले जुन पर्सपेक्टिभबाट भन्नुभयो सायद त्यो मैले त्यति धेरै त्यहाँसम्म नपुगेको जस्तो लाग्यो। हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जब मान्छेहरू पेन्सनर हुनुहुन्छ त्यसपछि माटोसँगको प्रकृतिसँगको अट्याचमेन्टले चाहिँ नि उहाँको स्वास्थ्यमा, त्यसपछि चाहिँ उहाँको फ्रेसनेसमा भनौँ न, अझै मेन्टल्ली पनि उहाँहरू त्यतातिर डाइभर्ट हुने भएको हुनाले त्यो राम्रो कुराहरू गर्नुभएको छ। हामीले ठ्याक्कै तथ्याङ्क निकालेको छैनौँ। अब तपाईँले यो भनेपछि मलाई एउटा कुरा एड भयो, भ्यालु एड भयो। अब चाहिँ अलिकति यो पेन्सनर चाहिँ नि हाम्रो अग्रजहरूसँग म अलिकति सुरुवात गर्छु कुराहरू।
हजुर, किन भन्दा हजुर पनि यहीँ बसेर जानुभएको होइन। अब यहाँ चाहिँ जब पेन्सनरहरू भएकाहरूले एउटा ग्रिन हाउस भयो नि बनाएर आफू चाहिँ त्यसमा भुल्ने र प्रकृतिसँग खेल्ने र आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम अलिकति भनौँ न शरीरलाई पनि एक्टिभ गराउने र स्वास्थ्यलाई चाहिँ अलिकति फाइदा हुने, प्रकृतिसँग खेल्दाखेरि इम्युनिटी पावरहरू बढ्ने भन्ने कुराहरू यिनीहरूसँग रहेछ। त्यही भएको भएर नि यहाँको अब 90 भन्दा बढी 100 काटेको पपुलेसन ज्यादा भइरहेछ। त्यही भएर सर है, यसमै अलिकति फोकस गर्नु। सधैँ हामी चाहिँ युवालाई कृषिमा जोड्ने भन्दा पनि यो चाहिँ यो उमेर गएको चाहिँ अलिकति प्यासन भएको व्यक्तिहरूलाई चाहिँ कृषिसँग जोड्न पायो भने कृषि चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो मेयर सर। र अर्को चाहिँ हजुर त्यो जुन नगरकोट जाने चाहिँ म 17मा हो कि गएको थिएँ साथीहरूसँग, बाटो पिच भएको थिएन मेयर साहब, बाटो के भयो होला मेयर साहब अहिले?
एकदम धन्यवाद। अब म यति भने हजुरलाई पूर्वाधारको कुरा गर्नुपर्दा सायद मलाई लाग्छ हामी असन्तुष्ट छैनौँ। नगरकोटसम्म पुरै बाटो पिच छ भने नगरकोटदेखि दोलालघाटसम्म निस्किने हाम्रो नगरपालिका हो, त्यो बाटो पनि पिच छ।
ओहो,
त्यसै गरी नगरपालिका हाम्रो हामी आएपछि झन्डै झन्डै 80 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले पिच गरेका छौँ नगरपालिकामा। अब हामीले लगभग 30 किलोमिटर जति बाटो पिच गर्न पायौँ भने नगरपालिकाका मुख्य बाटोहरू जति सबै पिच हुन्छ।
हजुर, हस्, धन्यवाद मेयर साहब, एकदम धन्यवाद।
ल, अब हाम्रो आदरणीय नेता बालकृष्ण थापा सरलाई टर्न आयो। सर, बालकृष्ण थापा सर, हजुरको पालि आयो, माइक अन गर्नु होला। बालकृष्ण थापा सर सुनिरहनु भएको छ? हजुरको पालि आयो। उहाँ बिजी हुनुहुन्छ जस्तो छ। रोहित सर, हजुरसँग केही छ जिज्ञासा? रोहित सर, ल साथीहरूको रहेनछ। अब हुकुम सर, हजुरको पालि आयो। हुकुम सर सुनिरहनु भएको छ?
छैन सर केही पनि, म सुनेर बसेँ।
ल ल ल ठिक छ। अब मेरो प्रश्न राखेँ है, के अरे मेयर साहब, मेरो प्रश्न राखेँ है मैले।
स्योर स्योर हजुर डाक्टर।
अनि यो चाहिँ हजुरको र यो केन्द्रीय सरकारबिच के को लफडा हो मैले नबुझेको। यो विद्यार्थीहरू भर्ना गर्दाखेरि चाहिँ कहिले चाहिँ विद्यार्थी भर्ना गर, कहिले भर्ना नगर भनेको छ। अनि यो स्थानीय सरकारहरूले भटाभट विद्यार्थीहरू भर्ना गरे, यो के कुराको तारतम्य नमिल्या हो? अनि हजुरहरूको बोर्डिङ स्कुल चाहिँ महँगो छ भन्ने कुरा छ। अनि त्यो चाहिँ समन्वय कसरी गरिरहनु भएको छ? अब सबैले बोर्डिङ स्कुलमा पढाउन रहर भए पनि त्यसको चाहिँ र दर रेटमा चाहिँ अलिकति सुविधा हुनुपर्ने आदि कुराहरूको चाहिँ जहाँ पनि जुन पनि ठाउँमा बोर्डिङ स्कुल छ अलिक खर्चिलो नै हुन्छ भन्छन्। त्यति धेरै खर्चिलो किन भएको छ? त्यसलाई हजुरले कसरी व्यवस्थापन र निगरानी गर्नुभयो बताइदिन हार्दिक अनुरोध गरेँ।
यसलाई धेरै धन्यवाद छ। सबैभन्दा पहिला त हामी शिक्षाको क्षेत्रमा कुरा गर्नु पर्यो भने मण्डनदेउपुर हजुरले यसो अरूबाट डेटा पनि लिन सक्नुहुन्छ,
Hello sir.
Data लिन सक्नुहुन्छ। एकदमै हामी अगाडि छौँ।
Hello.
अघिल्लो वर्षको एसईको कुरा गर्नु पर्यो भने झन्डै हाम्रो 96% चाहिँ एसईको सामुदायिक विद्यालय तर्फबाट चाहिँ भाइ बहिनीहरूले अचिभमेन्ट प्राप्त गर्नुभयो, पास गर्न सक्नुभयो। 13वटा माध्यमिक विद्यालयमध्ये 6वटा 7वटाले चाहिँ 100% र बाँकी रहेकोले 85% भन्दा माथि रिजल्ट हाम्रो आयो। यो वर्ष चाहिँ अलिकति टेक्निकली केही समस्या भयो र हाम्रो झन्डै 70%को हाराहारीमा सामुदायिक विद्यालयको रिजल्ट छ। र म हजुरलाई के भनौँ भने हाम्रो चाहिँ 13वटा मध्ये 113वटा विद्यालयहरू छ र कुनै पनि विद्यालय कमजोर छ भन्ने छैन, प्राइभेट विद्यालयभन्दा राम्रो छ। यो हाम्रो मण्डनदेवपुरको शिक्षाको कुरा गरेँ, हजुरले अन्ततिरबाट पनि बुझ्न सक्नुहुन्छ। र अर्को एउटा कुरा चाहिँ अब अहिले यो तीन तहको सरकार भएपछि जब हाम्रो सङ्घीयता भयो, नेपालको संविधानले चाहिँ स्थानीय तहलाई माध्यमिक स्तरसम्मको शिक्षाको अधिकार प्रत्यार्जन गरेको थियो। तर अहिलेको सरकार चाहिँ अब मलाई थाहा छैन, उहाँहरू अब हामीभन्दा धेरै भिजिबिलिटी भएको पनि हुनसक्छ अथवा ओभर एम्बिसियस भएको पनि हुनसक्छ, अथवा चाहिँ मैले चाहिँ जे गरे नि हुन्छ भन्ने ढङ्गले उहाँहरूले स्थानीय शिक्षालाई पनि हस्तक्षेप गर्न खोज्नु भएको छ। यो एकदमै सरासर गलत छ। र अहिले अझ यो 2 दिन बिदा भनेर जसरी विद्यार्थीहरूलाई शनिबार र आइतबारको कुराहरू ल्याउनु भयो, तर यो चाहिँ कस्तो अव्यवहारिक देखियो भने बच्चाहरू तपाईँ हामी सबैलाई थाहा छ अहिले सामाजिक सञ्जालले, त्यसपछि चाहिँ अलिकति टेक्नोलोजीले यी कुराहरूले बच्चाहरूलाई प्रभाव पारिरहेको छ। एक दिन त बच्चाहरूलाई घरमा राख्नलाई मुस्किल भइरहेको बेलामा 2 दिन बच्चाहरूलाई राख्नु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो अभिभावकको लागि। र बच्चाहरूले चाहिँ अझै राम्रो कुराभन्दा नराम्रो कुरातिर लाग्ने भएको हुनाले त्यो कुरालाई मध्यनजर राखेर हामीले सबै विद्यालयका प्रधानाध्यापक सरहरूलाई पनि स्याम्पलिङ बेसमा चाहिँ सल्लाह गरेर के गरौँ त भनेपछि उहाँहरूले चाहिँ हाम्रो आइतबार पनि विद्यालय खोलौँ भन्ने सल्लाह भएर अहिले चाहिँ हामीले आइतबार खोलेका छौँ। तर यो खोलेको कुरालाई लिएर पनि सङ्घीय सरकारको केही आलोचनात्मक कुराहरू पाइरहेका छ। तर यो चिजलाई हामी बसेर सबै पछि सरकार, अभिभावक, शिक्षक, त्यसपछि हामी नगरपालिकाका जनप्रतिनिधिहरू सबै बसेर के गर्न सकिन्छ त्यसको उचित निकास निकाल्छौँ सर। यो लफडा छैन, मण्डनदेवपुरले चाहिँ व्यवस्थापन गर्न सकेको छ र गर्छ पनि।
हस्, धन्यवाद।
अब हजुर त अहिले युवा नेता हुनुहुन्छ, हजुर त अहिले युवा नेता हुनुहुन्छ। अब भविष्यमा हामीले हजुरलाई चाहिँ मन्दनपुर नगरपालिका मेयर साहबको रूपमा देख्न पाउँछ कि पाउँदैनौँ कि प्रदेशको सांसदको रूपमा देख्न पाउने हो, त्यो कुरो पनि हजुरकोबाट जानकारी पाऊँ।
अब यस्तो भयो सर, राजनीति चाहिँ अब पक्कापक्की भएको विषय के पनि छैन, तर मेरो दौड के छ भने र मेरो चाहिँ अहिलेको उद्देश्य पनि म जसरी वडामा म आफैले ड्राइभ गर्न पाएँ सकेँ, मैले मेरो वडालाई 100% सफल बनाएँ। अहिले म उपप्रमुखको भूमिकामा छु, किनभने प्रमुख मभन्दा फरक विचार राख्ने र अब उहाँलाई सँगै लिएर नहिँडेसम्म नगरपालिकालाई राम्रोसँग लान नसक्ने भएको हुनाले मैले जति योजना राखेको छु, जति अपेक्षा छ त्यो कुरालाई मैले पुरा गर्न गाह्रो हुँदो रहेछ, किनभने अरूलाई पनि सँगसँगै डोर्याउनु पर्ने छ। र म यति हुँदा हुँदै पनि मलाई चाहिँ के विश्वास छ र मैले कन्फिडेन्टली काम गरेको छु भने मेरो नगरपालिकाले उपप्रमुखको भूमिकाले जसरी सुशासनमा काम गर्ने, पारदर्शिताको कुरा गर्ने, विधिको शासनमा लाने, त्यसपछि चाहिँ गलत हुन नदिने र अझै भएका कुराहरूलाई राम्रोसँग लान सक्ने कुरामा म एकदमै त्यो कुरामा दत्तचित्त भएर लागे पनि, मनदेखि लागे पनि म सफल छु भन्ने कुरा मलाई विश्वास छ। तर पनि म अहिलेसम्म सन्तुष्ट किन हुन सकेको छैन भने मेरो जे खालको चाहिँ डिरेक्सन थियो, मेरो जुन एम्बिसन थियो, त्यो चिज चाहिँ उपप्रमुख भएर पुरा गर्न सकिँदो रहेनछ। र एकचोटि मैले प्रमुख भएर त्यसलाई चाहिँ साँच्ची नै यो 753वटा पालिकामध्ये म धेरै त भन्न सक्दिनँ हजुरलाई, कन्फिडेन्टली के भन्न सक्छु भने टप 5 भित्र चाहिँ पुर्याउन सक्छु भन्ने हिम्मत छ र त्यो लाइनमा म लागेको पनि छु। अब त्यो चाहिँ जनताले कसरी मूल्याङ्कन गर्नुभएको छ, पार्टीले कसरी,
भनेपछि अहिले 2084 सालसम्म हामीले हजुरलाई मेयर साहबको रूपमा उपमेयर साहबमा सम्बोधन गरेको छु। मैले अब 84 पछिको चुनावमा चाहिँ हजुरलाई मेयर साहब भनेर यसरी कार्यक्रममा चाहिँ सम्बोधन के अरे हार्दिकतापूर्वक स्वागत गर्न पाउने भएँ।
मेरो तर्फबाट कोसिस रहन्छ। तर
ल बधाई छ सर, हजुरको आँट र भरोसा यसरी नै सबै सफल रहोस्। पशुपतिनाथले हजुरको इच्छा पुरा गरून्। हजुरले नि कर्मले आफूले र आफूले जसरी चाहिँ कर्म र त्यहाँ आफ्नो बलबुताले सेवा गरिरहनु भएको त्यो कार्यमा सफलता प्राप्त गर्ने कुरो हामी ढुक्क छौँ। र अर्को एउटा प्रश्न छ, अहिले हामी धेरै जनप्रतिनिधिहरूलाई मैले प्रश्न गर्दाखेरि हाम्रा चाहिँ सांसदजीहरू, प्रदेशका सांसदजीहरू अलिकति चाहिँ काममा त्यति नखटेको, त्यो कारणले गर्दाखेरि प्रदेशको सांसदको रूपमा हाम्रा गाउँपालिका नगरपालिकाका मेयर साहबहरू गएर संसदमा काम गर्दाखेरि प्रदेशलाई मजबुत बनाउन सकिने अनि कानुनहरू बनाउन, त्यहाँबाट श्रम स्रोत साधन पनि जुटाउन र विकासका कामहरू प्राथमिकताका आधारमा निर्धारण गरी फेरि चाहिँ गाउँपालिका आएर काम गर्न सक्ने वातावरण हुँदा राम्रो हुन्छ भन्नुभयो धेरै मेयर साहबहरूले, उपमेयर साहबहरूले। अनि तपाईँ यो कुरामा सहमत हुन्छ हुनुहुन्न? नेपाली काङ्ग्रेसले आउँदै दिनमा संविधानमा त्यस्तो किसिमको व्यवस्था गर्नु पर्यो जहाँ चाहिँ जुन जुन प्रदेशभित्रका सांसदहरूको सट्टामा, जस्तो तपाईँलाई अब नेपाल अधिराज्यभरि 550 जना चाहिँ प्रदेशका सांसदहरूको ठाउँमा त्यही त्यही प्रदेशका स्थानीय सरकारका प्रमुखहरूलाई सांसदहरूमा काम गर्दा दिँदाखेरि चुस्त दुरुस्त प्रदेश हुने र अनि विकासको काममा नि सहयोगी हुने र प्रदेश सरकार र स्थानीय सरकार बिच द्वन्द्व कम हुने र समन्वयकारी भूमिका हुन्छ भन्ने कुरामा धेरै सांसदजीहरू, धेरै चाहिँ हाम्रा स्थानीय सरकारका प्रमुखहरू सहमत हुनुभएको, उपप्रमुखहरू 112 जनामा हजुर हुनुहुन्छ। हजुरको के छ यसमा धारणा राखिदिन हार्दिक अनुरोध गरेँ।
मेरो चाहिँ यसमा अलिकति फरक मत छ है सर। हजुरले गरेको जुन जिज्ञासा छ त्योभन्दा जस्तो हामी यहाँ हामी नेपालीहरूको एउटा आचरण के छ भने मैले गरेको कुरा अरूले बढी अनुगमन गरिदियो भने, हेरिदियो भने म अलिक बढी सचेत हुने। मेरो आफ्नै घर बनाउँदाखेरि पनि म चाहिँ नि सकेसम्म मेरो डन्डी सिमेन्ट चाहिँ नि राख्नै पर्दाखेरि पनि अरूले इन्जिनियरले राख भनेपछि मात्र राख्ने खालको एउटा खालको आचरण छ। त्यो भएको कारणले गर्दा मेरो विचारमा चाहिँ प्रदेश सरकार इम्प्लिमेन्टर भन्दा पनि प्रदेश सरकार अनुगमनकर्ता बनिदियोस् अनि स्थानीय सरकार चाहिँ इम्प्लिमेन्टर बनोस् भनेको जसरी चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ स्थानीय सरकारले गर्नुपर्छ, अनुगमनको पाटोमा, त्यसपछि चाहिँ सुशासनको पाटोमा चाहिँ अलिक बढी प्रदेश सरकारले हेरिदिन सक्यो भने मलाई लाग्छ त्यो कुरा हुन्छ। र प्रदेश सरकारले पनि सानो सानो कुराहरू इम्प्लिमेन्ट गर्न खोज्ने, अब मान्यज्यूहरूले पनि सानो सानो कुरा जनताका बोल्ने हुन्छ, टोलको कार्यक्रमहरू पनि, टोलको योजनाहरू पनि गर्ने खालको परिपाटी भएको भएर अलिकति जनविश्वासहरू कम भएको। तर स्थानीय सरकारका प्रतिनिधिहरू चाहिँ मलाई लाग्छ एकदम खारिएर गइसकेका हुन्छ, जनताका प्रत्येक दुःखमा सुखमा साथ दिएको हुन्छ, सजिलोमा अप्ठ्यारोमा हुन्छ। र फेरि जनताले पनि के हुन्छ भने सिधा हेर्ने बित्तिकै स्थानीय प्रतिनिधिलाई नै भेट्ने हुनाले उहाँहरूलाई भन्ने, सुन्ने, अपेक्षा गर्ने, गाली गर्ने, माया गर्ने जम्मै भएको हुनाले स्थानीय प्रतिनिधिहरू चाहिँ जहाँसुकै गएर पनि काम गर्न सक्ने त्यो क्षमता राख्नुहुन्छ। र त्योभित्र चाहिँ म आफू पनि मलाई के एउटा विश्वास छ भने म कुनै पनि ठाउँमा गएर काम गर्न सक्ने एउटा तागत अथवा त्यो चाहिँ विश्वास चाहिँ मलाई छ है सर।
अनि त्यही भएर एउटा प्रश्न खडा भएको छ क्या। जस्तो अहिले सांसदहरू हुनुभयो, उहाँहरूलाई स्थानीय सरकारको वडाको र वडा सदस्यको हैसियतबाट पनि काम थाहा छैन, उहाँहरूले सङ्घीय सांसद हुनुहुन्छ। त्यस्तै प्रदेशका सांसदहरू पनि त्यो वडा र वडा सदस्यको कामै थाहा छैन उहाँहरूलाई, त्यो के कस्तो भूमिका निर्वाह गर्नुपर्छ के गर्नुपर्छ भन्ने छैन। जम्मै त्यो चाहिँ माथिका नेताले टिका लगाइदिए अनि सबै सांसद भयो हेर्नुहोस्। अनि कोही पार्टी मिलाए, पार्टी मिलाएर चाहिँ अर्को पार्टीले अर्कोलाई भोट हाल्ने भएर सांसद भयो।
अब
जसको चाहिँ राजनीतिक रूपमा चेतना नै छैन, जसको चाहिँ राजनीतिक रूपमा योगदानै छैन, जसलाई सेवा सञ्चालन गर्ने कुरा राजनीति गर्ने कुरा फरक भन्ने कुरा थाहै नभएको मान्छे सङ्घीय सांसदमा पुगे, प्रदेश सांसदमा पुगे।
हजुरलाई
अब भन्नुहोस् तपाईँ, यो हाम्रो सङ्घीयता नेपाली काङ्ग्रेसले इस्टाब्लिस गर्नलाई नेपालमा 2072 संविधान ल्यायो, तर नेपाली काङ्ग्रेसले के कुरो बुझेन भने हाम्रो जब सानो देशमा यो प्रदेशलाई हामीले 5 विकास क्षेत्रबाट 7 विकास क्षेत्र बनायौँ, तर त्यो 7 विकास क्षेत्र भएको ठाउँमा चाहिँ हामीले यसरी चाहिँ धेरै सांसद राख्नुहुन्न, यसको अब्जस नेपाली काङ्ग्रेसलाई आउँछ, जनताले चाहिँ रुचाउँदैनन्, भोट काङ्ग्रेसलाई दिन्नन् भन्ने कुरा मध्यनजर किन नगरेको र यसलाई चुस्त दुरुस्त बनाएर स्थानीय सरकारका प्रमुखलाई नै सांसदको रूपमा काम गर्दाखेरि अब प्रदेशको सांसदले काम गर्ने भनेको वर्षमा दुईचोटि, एउटा बर्खे एउटा हिउँदे अधिवेशनमा काम गर्ने हो। अरू बेला त समन्वय गर्ने, त्यहाँबाट अनुगमन गर्ने कुरा त केन्द्र सरकारले पठाइहाल्छन्, केन्द्रीय सांसदहरू आइहाल्छन् अनुगमन गर्नलाई। तपाईँ किन यसरी जताततै यो लतत जताततै कामै काम कामै काम, काम चाहिँ केही पनि नहुने, जम्मै मान्छे मात्रै पद मात्रै ओगटेर बसेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको भोट घटेको अवस्था छ। यो प्रदेशलाई चुस्त दुरुस्त बनाउने कुरामा नेपाली काङ्ग्रेसले स्पष्ट धारणा के राख्नुपर्छ भने यो प्रदेश सांसदहरू हटाएर बरु यसलाई अरू नयाँ तरिकाले विकसित गरेर लगिसक्यो भने नेपाली काङ्ग्रेसले भोट पनि बढ्छ, प्रदेश पनि मजबुत हुन्छ भन्ने कुरा अरू जनप्रतिनिधिको कुरा भएको कारणले हजुरलाई राखेको मैले। ल राख्नुहोस् आफ्नो कुरा।
म हजुरलाई अलिक थोरै कुरा भने म त्योभन्दा अलि होलिस्टिक राजनीतिको कुरा गरौँ सरलाई। अब हामी चाहिँ कहाँनिर पुगेका छौँ अहिले भने, जस्तो अहिले हजुर अहिले यहाँ हामी जोडिएकै साथीहरू पनि दाईहरू होला हुनुहुन्छ होला कतिजना, हामी पहिला सानो टेरिटोरीभित्र थियौँ, हाम्रो अपेक्षाहरू पनि एकदम लिमिटेड थिए, अनि हाम्रो अवसरहरू पनि लिमिटेड थिए, चुनौतीहरू पनि लिमिटेड थिए। तपाईँ हामी सबैजना गाउँको मान्छेहरू हौँ। त्यो गाउँमा जसले राम्रो जीवनयापन गरेको छ, सायद मलाई लाग्छ त्यति बेला मैले भोगेको कुरा चाहिँ हाम्रो गाउँको प्रधान पञ्चको राम्रो जीवनयापन हुन्थ्यो। म चाहिँ कहिले कहिले देउसी खेल्न उहाँहरूको घरतिर जाँदा उहाँको जस्तो मेरो जीवनयापन भइदियो हुन्थ्यो भन्ने अपेक्षा हुन्थ्यो। त्योभन्दा बढी अपेक्षा थिएन, चुनौती पनि थिएन त्योभन्दा बढी। त्यो कारणले गर्दाखेरि हामी जनताको कुरा सुन्न सक्ने, भावना बुझ्न सक्ने र कसैले भनेको कुरा कोही मान्ने अवस्था थियो। तर मलाई जहाँसम्म लाग्छ अहिले भर्खरै हेर्नुहोस् न, हामी यहाँ डाइभर्सिटी यति धेरै छ, हामी नेपालीहरू विश्वभरि पुग्यौँ, हामी सबैले विश्वको विकास देख्यौँ, विश्वको डेमोक्रेसी देख्यौँ, विश्वमा राम्रा भएका कुरा देख्यौँ, नराम्रो भएको कुरा देख्यौँ। त्यो अनि त्यसपछि अझै हामीले सामाजिक सञ्जालबाट पनि अपर्च्युनिटी त्यो सबै कुरा पाएको हुनाले अहिले त्यो चुनौतीहरू थपिएको छ। त्यो चिजलाई हाम्रा नेताहरूले जसले हामीलाई ड्राइभ गर्नुभयो, जसले सत्ता सञ्चालन गर्नुभयो, राजनीति गर्नुभयो, पोलिसी बनाउनु भयो, त्यो चिजलाई अलिकति नै मनन गर्नु भएन। हिजो जे थियो त्यसकै बेसमा बसेर बनाउनु भयो। त्यसैले गर्दाखेरि चाहिँ आफ्ना चाहिँ कार्यकर्तालाई भनौँ अथवा नेतालाई अलिक सेटल गर्नुपर्छ भन्ने मनसाय होला जस्तो लाग्छ मलाई। प्रदेशको परिकल्पना भयो, प्रदेशमा पनि त्यसै गरी राख्यो। अनि प्रदेशमा पनि के बुझ्यो भने म चाहिँ भोट माग्न आएको हो, भोट मागेर म आएको हो, मलाई भोट हाल्नु भएको छ भने चाहिँ त्यो टोलको पनि योजनामा म पुग्नुपर्छ भन्ने खालको मान्यता राखेको कारणले गर्दा अलिकति हामीले अध्ययन नगरिकन विश्व राजनीति कता गइरहेको छ, हाम्रा नेपालीहरू अब एक्सेसेबल हुनुभयो कि हुनु भएन, नेपालीहरूको अपेक्षा के छ, भोटरको अपेक्षा के छ भन्ने कुरालाई हामीले पूर्व आकलन गर्न नसकिकन आफ्नै ढङ्गले मात्र हिँडेको कारणले गर्दा आज यो स्थिति आइसकेको छ। यो स्थितिलाई अब म्यानेज गर्नको लागि हामीले फरक ढङ्गले, मलाई जहाँसम्म लाग्छ म अहिले उपप्रमुख छु, मैले के सोच्नु पर्यो भने हिजो मैले राम्रो गरेको थिएँ, आज पनि राम्रो गरेको छु, तर मैले गरेको कुरा जनताले कसरी बुझ्नु भएको छ भन्ने कुरा मैले अब थाहा पाउन जरुरी छ। मैले अहिले यति हजुरको अगाडि भन्दै गर्दाखेरि मलाई त के लागेको छ भने मैले एकदम सबै राम्रो गरेको छु। हजुरले सबै मल्टी सेक्टरको कुराहरू गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, किसानको कुरा गर्नुभयो, कृषिको, अनि त्यसै गरी शिक्षाको कुरा गर्नुभयो, सुशासनको पाटोको कुरा गर्नुभयो, पर्यटनको कुरा गर्नुभयो। मलाई के लागेको छ भने मैले धेरै गरेँ जस्तो लागेको छ, तर मैले गरेको कुरा अरू दाजुभाइहरूले, मेरो नागरिकहरूले कुन ढङ्गले हेर्नु भएको छ त्यो कुरा मैले एनालाइसिस गर्नुपर्छ। र सँगसँगै अर्को कुरा के हो भने जस्तो त्यो कुरा मेरो भिजिबिलिटी, मैले अहिले यहाँ मण्डनदेउपुर नगरपालिकामा बसेर जे चिज देखेको छु, हजुरहरूले विश्व मानचित्रमा बसेर मैले भन्दा फरक ढङ्गले हेर्नु भएको छ भने चाहिँ हो त्यो कुरा के हो भन्ने कुरा हामी जनप्रतिनिधिले नबुझेको कारणले गर्दा, हाम्रा अग्रज नेताहरूले नबुझेको कारणले गर्दा आजको मितिमा हामी तल बसेर भुइँमा बसेर राजनीति गर्नेहरूले हिजो बुवाहरूले चाहिँ भन्छन् नि, बुवाहरूले गरेको ऋण तिर्नुपर्छ भनेको छ। अहिले त हामी 500% ब्याजसहित नेपाली काङ्ग्रेसका नेताहरूले गर्नुभएको कुराहरूको चिज अहिले तिर्दैछौँ सर। त्यो भएको कारणले गर्दा अलिकति हामी फरक ढङ्गले राजनीतिलाई हेर्ने बुझ्ने काम गर्नुपर्छ। मैले पनि मलाई अब भन्ने लाग्छ मलाई चाहिँ नि।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल अशोक सर, हजुरलाई के जिज्ञासा छ आफ्नो परिचयसहित राख्नु होला। अशोक सर केही छ? छैन। मिन सर हजुर केही जिज्ञासा छ?
हजुर सर, अहिले यो हाम्रो क्रियाशील सदस्यता चाहिँ कति लाखसम्म पुग्यो भने त्यति मात्रै गुनासो थियो मेरो चाहिँ।
बालकृष्ण सर, हजुर केही जिज्ञासा छ?
अब जो पहिले त हाम्रो के अरे 8 लाखै कति थियो, अहिले चाहिँ कति लाखसम्म पुग्यो, कति मान्छेले चाहिँ क्रियाशील सदस्यता चाहिँ रिन्यू गरे भन्ने मात्रै प्रश्न थियो मेरो।
ए हजुर, त्यो चाहिँ अब पछि त्यो अब हजुरको नगरपालिकामा के अवस्था छ त्यो चाहिँ जानकारी गराइदिनु भए हुन्छ मेयर साहब।
अब त्यो चाहिँ यस्तो मेरो 50% भन्दा माथि भयो, अझ गरी द्रुत गतिमा बढिरहेको छ। सायद मलाई लाग्छ हामी बढाउँछौँ, झन्डै झन्डै माथि नै पुग्छ होला, 80% भन्दा बढाउँछ।
हो है, राम्रो भइरहेको त्यसो भए मेयर उपमेयर साहब।
ठिक छ, ठिक छ, भइरहेको छ, खुसीले मान्छेहरूले गरिरहनु भएको छ।
ए हस्, प्रमोदजी हजुरको केही जिज्ञासा छ? अब धेरै समय भयो मेयर साहबलाई मैले राखेको। बालकृष्ण सर हजुरको केही छ? बालकृष्ण सरले सुनिरहनु भएको अब ल राख्नु राख्नु।
कुरा बाँकी छ मेरो एउटा कुरा बाँकी छ सरलाई। सर, म टेक्निकल मान्छे भएको हुनाले म अलिकति टेक्निकल क्वेसन सोध्छु तपाईँलाई। यो तपाईँको चाहिँ नगरपालिकामा विद्यालयहरूको चाहिँ तपाईँको प्रविधि मैत्री कतिको छन्? विद्यार्थीहरूले चाहिँ प्रविधिसँग जोड्ने र प्रविधिमा चाहिँ आफूलाई अभ्यस्त पार्नलाई चाहिँ कस्ता खालका कार्यक्रमहरू चाहिँ पालिकाले लिएको छ? कृपया मलाई यसको बारेमा अलिकति बुझाइदिनु होला।
सर धन्यवाद छ, सरले एकदम जेन्युन कुरा राख्नु भएको छ। मण्डनदेउपुरको सन्दर्भमा चाहिँ हाम्रा सबै माविहरू प्रविधि मैत्री भइसकेका छन्। हाम्रोमा 13वटा चाहिँ सामुदायिक विद्यालयको मावि छन्, 4वटा चाहिँ निमावि छन्, ती सबैमा प्रविधि मैत्री भइसकेको छ। अब हामी त्यसलाई प्रावि लेभलमा पनि लाँदैछौँ। अनि हामी फेरि सँगसँगै के छ भने अब अलिकति प्रविधिको कुरा गर्दा शिक्षकलाई ट्रेनिङ दिने कुरा, त्यसपछि चाहिँ भाइ बहिनीहरूलाई पनि स्किल थप दिने कुराहरूमा मण्डनदेउपुर नगरपालिका लागिरहेको छ र अझै सफिसियन्ट छैन। हाम्रो चाहिँ स्रोतको कारणले गर्दाखेरि पनि सबैलाई चाहिँ नि त्यो व्यवस्थापन गर्न सजिलो भएको छैन। तर अब अहिले मण्डनदेउपुरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जो भाइ बहिनीहरू प्लस चाहिँ 10 कक्षा पास गरेर एससी दिन्छन् अथवा 12 कक्षा पास गरेर जान्छन्, ती भाइ बहिनीहरूले चाहिँ कम्तीमा नोमिनल खालका कुराहरू अहिले भएका कुराहरू सम्पूर्ण गर्न सक्ने कम्प्युटरको ज्ञान भएर जान सक्ने भइसकेका छन् र हामी त्यो लाइनमा गइसकेका छौँ। र हामी पेपरलेस कक्षाहरू सञ्चालन गर्नको लागि भनेर प्रयास गरिरहेका छौँ। सायद मलाई लाग्छ एक वर्षभित्र हामी धेरैवटा कक्षाहरूलाई चाहिँ पेपरलेस पनि गर्दैछौँ सर।
उपमेयर साहब अब हजुरलाई यसको लागि धन्यवाद।
Thank you sir, thank you.
अब नयाँ कुरो मैले सोध्छु एउटा, अब हजुरले अहिले चाहिँ आउने बजेट कतिको ल्याउँदै हुनुहुन्छ, त्यसमा प्राथमिकताहरू के के पर्छन्? अहिले एसएससी एसईका र 12 कक्षा पास गरेका विद्यार्थीहरूलाई चाहिँ उनले सर्ट टर्म कोर्सहरू के के ल्याउँदै हुनुहुन्छ जसले उहाँलाई चाहिँ आत्मनिर्भर बन्न सजिलो होस् क्या, उहाँहरूलाई कुनै एउटा पेसा व्यवसाय गर्नलाई सर्ट टर्म कोर्सहरू 3 महिना 6 महिने त्यस्तो तालिमहरू सञ्चालनको लागि बजेट ल्याउँदै हुनुहुन्छ हुनुहुन्न? र अनि त्यहाँबाट महिलाहरूको उत्थानको लागि महिलाहरूलाई सिलाइ बुलाइ कटाइ कार्यक्रमहरू कतिवटा सञ्चालन गर्नुभयो, त्यसको महिलाहरूको प्रवर्धन र उहाँहरू सशक्तिकरणमा कतिको हजुरले लगानी र योगदान दिनुभयो, प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
हस्, धन्यवाद। हामीले विद्यार्थीको लागि छुट्टै कोर्स भनेर अहिले 12 पछाडि चाहिँ गरेको छैनौँ सर, होइन। तर भाइ बहिनीहरूलाई चाहिँ हामीले के भने प्रविधि मैत्रीको कुरा गर्नुपर्दा, स्किलको कुरा गर्नुपर्दा चाहिँ विद्यालय स्तरदेखि नै त्यो स्किलको कुराहरू हामीले ट्रान्सफर गर्दै गइरहेका छौँ र ती भाइ बहिनीहरू चाहिँ कम्तीमा पनि बाहिर गएपछि बिकुन् भन्ने हाम्रो उद्देश्य छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई सचेत गर्ने र भाइ बहिनीहरूलाई त्यही अनुसारको अगाडि बढाउने काम गरेका छौँ। र अर्को हजुरले यो महिला बालबालिकाको क्षेत्रमा अथवा चाहिँ अपाङ्गको क्षेत्रमा चाहिँ म हजुरलाई के भनौँ भने सिलाइ बुनाइको मात्र होइन, हामीले मण्डनदेउपुर नगरपालिकाले सिलाइ बुनाइ त एउटा पाटो भइहाल्यो, त्यसपछि हस्तकलाको सामग्रीहरू बनाउने, जस्तो उहाँहरूले चाहिँ नि ढाका बुन्ने, मखमलको जुत्ता चप्पल बनाउने, त्यसपछि चाहिँ अपाङ्गहरूले धुपदेखि लिएर अपाङ्गहरूले चाहिँ आफ्नो स्किल जे छ त्यो लेभलको काम गर्नको लागि चाहिँ हामीले धेरै खालका ट्रेनिङहरू दिइसकेका छौँ। उहाँहरूलाई चाहिँ नि ब्युटी पार्लरको ट्रेनिङ होस्, ट्र्याक्टर बनाउने ट्रेनिङ होस्, यस्ता खालका ट्रेनिङहरू दिएर कम्तीमा उहाँहरूलाई आत्मनिर्भर बनाउने काम, अनि त्यसपछि टनेलमा तरकारी खेती गर्ने काम, अनि त्यसपछि ट्र्याक्टर, त्यसपछि चाहिँ नि टेम्पोहरू चलाउनेदेखि लिएर यी कुराहरूमा पनि स्किल ट्रान्सफर गरेर उहाँहरूलाई आत्मनिर्भर बनाउन धेरै ढङ्गले उहाँहरूको कुराहरूलाई हामीले सम्बोधन गर्न कोसिस गरिरहेका छौँ र यो पर्याप्त त पक्कै छैन। अनि सँगसँगै अर्को कुरा पनि म थपौँ हजुरलाई, जस्तो हाम्रो दैनिक रूपमा चाहिने साबुनहरू भयो, त्यसपछि चाहिँ फिनेलहरू भयो, अनि उहाँहरूले त्यो कुराहरू पनि हाम्रो महिला दिदीबहिनीहरूले बनाएर अहिले बजारमा राम्रोसँग बेचिरहनु भएको छ।
हजुर
उहाँहरू चाहिँ राम्रोसँग आत्मनिर्भर पनि हुनुभएको छ उहाँहरू त्यसमा।
हस्, धन्यवाद। अब कोही साथीहरूलाई प्रश्न गर्न मन छ भने माइक अन गर्नु होला। साथीहरू केही प्रश्न गर्नु छ? ल अब अन्तिममा उपमेयर साहब हजुरले कार्यक्रम कस्तो लाग्यो सर्ट बाइट गरिदिएर फिडब्याक दिनु होला।
सर्वप्रथम त सर मेरो आज प्रिपेरेसन बिना यो म आज कार्यक्रममा सहभागी भएको छु। कति कुराहरू मेरो सान्दर्भिक भएन होला, म यसप्रति यहाँहरूलाई हार्दिक क्षमा पनि माग्न चाहन्छु र यहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हजुरले एउटा
ए हजुर हजुर, अन्तमा म बालकृष्ण थापा हजुर, म केही कुरा राख्छु नि त है हजुर।
हजुर ल ल राख्नु, ल राख्नु न त। अनि अघि नै भनेको, अघि नै हजुरलाई समय दिएको, बोल्नु भएन त्यही भएर।
होइन होइन, त्यो बेलामा अरू अरू साथीहरूले ओभरटेक गर्नुभयो नि त हजुर। म केही पनि 2 मिनट मात्रै भन्छु है।
ल ल ल ल हजुरको पालि, ल राख्नुहोस्।
अब हाम्रो काठमाडौँ भेलीको मध्यपुर ठिमी हाम्रो नगरपालिका हो, महानगरपालिका, उप महानगरपालिका, मध्यपुर नगरपालिका होइन त हजुर, होइन?
हजुर
त्यहाँको हाम्रो उपमेयर साहेबकोले जुन आज प्रेजेन्टेसन गर्नुभयो, ज्यादै सान्दर्भिक व्यावहारिक मैले पाएँ, धेरै अनुभव प्राप्त र आफ्नो नगरवासीहरूलाई उद्यमशील बनाउने एउटा समतामूलक समाजको चाहिँ एउटा अभिमुखीकरण गराउँदै चाहिँ आफ्नो नगरवासीलाई अगाडि बढाउने कुरादेखि लिएर शिक्षा, स्वास्थ्य, नगर क्षेत्रको हरेक कुराको उत्पादनको कुराहरूको बारेमा धेरै यहाँले अनुभव प्राप्त गरेको कुराहरू सुन्न पाउँदा मलाई ज्यादै खुसी लाग्यो। Thank you very much है सर। है म चाहिँ उपमेयर साहेबको कुरा सुनेर ज्यादै म एकदम प्रशंसा गर्छु है, बडा खुसी लाग्यो।
हस् धन्यवाद, हस् धन्यवाद।
अहिलेसम्म यतिको मैले सुन्न पाएको थिइनँ।
ल
धेरै धन्यवाद है हजुर।
हस् हस्।
ल thank you.
के अरे विष्णुमणि सर, उहाँ चाहिँ के अरे हाम्रो जिल्ला सभापति हुनुहुन्छ पूर्व,
हजुर हजुर
अनि उहाँ चाहिँ हाम्रो अहिलेको उम्मेदवार पनि हुनुहुन्थ्यो, तर सफल हुनु भएन, तर हाम्रो कार्यक्रममा सधैँ जोडिराख्नुहुन्छ।
म भोजपुर जिल्लाको है हजुर, म भोजपुर जिल्लाको।
हस् धन्यवाद।
भोजपुर जिल्लाको सभापति हुनुहुन्छ, पूर्व सभापति।
हजुर हजुर हस् धन्यवाद।
हस् हस्।
हस् ल अन्तिममा ल अब हजुरको अन्तिम कुरा राख्नु होला मेयर साहब।
ल सरलाई एकदम हार्दिक धन्यवाद छ। म सबभन्दा पहिला त हजुर सबैजनालाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु, ताकि यहाँले समय दिनुभयो। मैले त्यो एक्सपेक्ट पनि गरेको थिएन कि मैले यो प्लेटफर्ममा हजुरहरूसँग कुरा गर्छु होला भनेर। र मलाई के एउटा अनुभव हो भने नेपाली काङ्ग्रेसमा यति राम्रो सोच्ने दाजुभाइहरू हुनुहुन्छ र सायद मलाई लाग्छ, म अरूको कुरा त म भन्न सक्दिनँ, म जतिको जनप्रतिनिधि छौँ जसले आजको मितिसम्म एक कप कालो चिया पनि कसैको खाएको छैन र कसैलाई पनि मानसिक हिसाबले दुःख दिएको छैन थाहा भएर होइन।
हस्
तर यो चिज कहाँनिर मिलिरहेको छैन भने हजुरको हाम्रो तारतम्य हामीले हाम्रो सोचाइलाई त्यति धेरै बिल्डअप गर्न सकेका छैनौँ। अनि हाम्रो भिजिबिलिटीलाई चाहिँ आफ्नो जति छ त्योभन्दा अरूको पनि अझ योभन्दा फराकिलो भिजिबिलिटी होला भनेर हामीले सोच्न सकेका छैनौँ। अनि मेरो अपेक्षा यो छ, तर अरूको अपेक्षा के छ भनेर हामीले अरूको अपेक्षातिर पनि हामीले अलिकति एनालाइसिस गर्न नसकेको कारणले गर्दा आज यो देश चाहिँ कङ्ग्रेसले नेतृत्व नगर्दै गर्दाखेरि यो मेरो देशको सीमा अर्काले, तेरो देशको सीमा मेरो देशको सीमा चाहिँ अरूले मिचेको छ अथवा मैले मिचेको छ भन्ने कुरा पनि उल्टो साल्टो भन्न सक्ने खालका प्रधानमन्त्री हामीले बनायौँ।
एकदम
सबै नेपाली नागरिकहरूले त्यो बनाउनु पर्ने परिस्थिति रह्यो। मलाई लाग्छ यो चिजले हामीले एकचोटि सोच्नुपर्छ, सिक्नुपर्छ। र अब हामीले के गर्नु पर्यो भने कम्तीमा म मात्र होइन, अरूले के सोचेको छ त्यो कुराहरू सोच्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र अब यति धेरै सञ्जालभित्र जोड्न सक्ने हजुर जतिको मान्छेहरूलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने अब हाम्रो सञ्जाललाई अझै बढाउनु पर्यो।
हस्
मलाई त एक्साइटेड पनि भएँ, अस्ति हजुरले मलाई भन्दाखेरि मलाई अलिक कम जाँगर लागेको थियो अथवा मसँग समय छ कि छैन भन्ने वेटेजको हिसाबले मैले कम वेटेज दिएँ होला, किनभने मेरो अरू काम सकेपछि बसौँ भन्ने लाग्यो होला।
एकदम
तर यो प्लेटफर्म भनेको चाहिँ यति महत्त्वपूर्ण, यो चिजलाई अब हामीले बिल्डअप गर्नुपर्छ। मेरो पार्टबाट म त्यतातिर लाग्छु सर। हजुरले जुन ढङ्गले समय दिनुभयो, मलाई चाहिँ अझै अवसर प्रदान गर्नुभयो, यसप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आउँदो दिनहरूमा फेरि अलिकति अलिक प्लान सहित है, फेरि तयारी सर हजुरले।
हस् एकदम हजुर हजुर। होइन हजुरको
म एक मिनट जोड्छु, एक मिनट जोड्छु सर।
बजेट भाषण पछि हजुरलाई समय मैले माग्छु, अनि पछि बजेटको बारेमा बहस गरौँला। ल राहुल बोल्नु त सर, के हो?
विष्णु सर, म एक मिनट म राख्छु। म अझ हामी चाहिँ के, हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि यहाँ लोकतान्त्रिक साथीहरू चाहिँ एउटै मञ्चमा बसेर लर्निङ बाई सेयरिङ भन्ने हाम्रो मेन्टालिटी छ यहाँ है। त्यो भएको हुनाले तपाईँहरू जस्ता एउटा चाहिँ कार्यकारी भूमिकामा रहेको व्यक्तिहरू आउनुभयो भने हामीहरूलाई पनि जिज्ञासा लाग्छ। हामी डायस्पोरामा बस्दै गर्दा पनि हामीमा जिज्ञासा त हुन्छ नि, समाज कसरी चलिरहेको छ, हामीले समाजलाई केही योगदान दिन सक्छौँ कि या तपाईँहरूले जुन एक्टिभिटिजहरू प्र्याक्टिस गर्नुभएको छ त्यहाँबाट हामी केही सिक्न सक्छौँ कि भन्ने खालले यो उदारवादीले यो लाइभ चाहिँ लामो समयदेखि चलाउँदै आउनु भएको छ।
हजुर
फेरि पनि उहाँलाई एकचोटि चाहिँ thank you भन्न चाहन्छु। र सँगसँगै आगामी दिनहरूमा पनि तपाईँहरू जतिको एउटा रेस्पोन्सिबल चाहिँ व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ समाजमा डोराइरहनु भएको छ, तपाईँहरू चाहिँ यस्ता कार्यक्रमहरूमा तपाईँहरूले पनि रिकमेन्ड गरेर तपाईँहरू जस्तै तपाईँको सहकर्मीहरूलाई चाहिँ हामीहरूसँग जोडिने वातावरण मिलाइदिनु होला भन्दै म तपाईँलाई thank you so much भन्न चाहन्छु है।
हस्।
उपमेयर साहब, मैले थोरै एउटा जोडौँ प्रसङ्ग है, अब छुट्टिने बेलामा।
अब जुन किसिमको हजुर पनि यहाँ बसेर जानुभएको हो होइन, र हाम्रो चाहिँ समाजमा जुन फोहोर व्यवस्थापनलाई बाल्यकालबाटै चाहिँ एउटा चाहिँ मेरो कर्तव्य हो है भन्ने कुरामा जोड्नलाई हाम्रो स्कुल लेभल अथवा प्राइमेरी अथवा किन्डर गार्डन लेभलबाटै चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकाले केही प्रयास गरेको छ कि छैन? अब हजुर पनि यहाँ बसेर जानुभएको, अनि त्यसलाई चाहिँ अलिकति जुन जापानको जुन बच्चाहरूबाटै चाहिँ फोहोरलाई व्यवस्थापन गर्ने चाहिँ जुन ट्रेनिङ गरिन्छ, त्यसलाई चाहिँ हजुरको नगरपालिकामा कतिको युज गर्नु भएको छ? यसलाई चाहिँ अलिकति र यसलाई चाहिँ अलिकति बच्चाहरूलाई नै फोकस गरेर सानैबाट चाहिँ अलिकति ट्रेन गर्न पायो भने त्यो बानी बस्थ्यो होला। र अघि मैले जुन भने चाहिँ पेन्सनर अथवा 60 वर्ष काटेको हाम्रो अग्रज जुन दाजुभाइ अथवा बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रकृतिसँग र कृषिसँग जोड्नु भयो भने हाम्रो समाजमा नि धेरै राम्रो, धेरै राम्रो। र अहिले चाहिँ हामीले चाहिँ नगरपालिकाबाट चाहिँ हस्पिटल हस्पिटल भन्नुपर्ने भएको छ, त्यसमा चाहिँ अलिकति कम आउँथ्यो कि कमी आउँथ्यो कि भन्ने मेरो धारणा है मेयर साहब। यसलाई चाहिँ अलिकति हजुरले पनि मनन गरिदिनु होला।
हजुर, हजुरलाई अर्को कुरा पनि एउटा खुलासा गरिहालौँ। मन्डनदेउपुर नगरपालिकाले चाहिँ त्यो मेरै पहलमा गरेको, त्यहाँको फुजिनोमिया नगरपालिका भगिनी सम्बन्ध राखेको छ अघिल्लो वर्षदेखि, त्यो हाम्रो सम्बन्ध चलिरहेछ, त्यो लङ टर्म कन्टिन्यू जान्छौँ।
हजुर,
जापानिजहरूसँग, जापानिजले मैले बुझेको कुरा चाहिँ के भने जापानमा म बसेर धेरै काम गरेको होइन, म 4-5 चोटि 6 चोटि जति नै गएको छु, त्यो चाहिँ सिक्ने क्रममा गएको हो। त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ के छ भने काम सबभन्दा महत्त्वपूर्ण, अनुशासन सबभन्दा महत्त्वपूर्ण भन्ने छ। तर हामीले चाहिँ स्कुल लेभलदेखि नै त्यो कुरा कता कता मिसिङ छ। मलाई जहाँसम्म लाग्छ नि सर, हामी सुधार हुने हो भने हामी प्रत्येक नेपालीहरूले स्टार्ट चाहिँ मबाट गर्छु भन्ने खालको कुराहरू शिक्षा दिन जरुरी छ। फोहोर मैलाको कुराहरू हामीले अलि हाम्रो गाउँले नै नगरपालिका भइसकेको हुनाले हामीले उहाँलाई शिक्षित बनाउने काम अथवा उहाँलाई सुशिक्षित गर्ने काम गरेका छौँ। तर म्यानेजमेन्टको अर्को छुट्टै पाटो चाहिँ अहिले बनाउनु परिसकेको छैन। नगरको केही क्षेत्रहरू छ, त्यो चाहिँ अहिले उहाँहरूले आफै होटलहरूले म्यानेज गर्नुभएको स्थिति छ। बिस्तारै हामीले यो फोहोर मैलाको पाटोमा पर्ने परिस्थिति बनेको छ। यो हामीलाई बाध्यता छ, अब बिस्तारै अहिलेसम्म चाहिँ बाध्यता भइसकेको छैन। र हजुरले जुन एक खालको चाहिँ त्यहाँ जापान र यहाँ के डिफ्रेन्सेस छ भने हजुरको चाहिँ अधिकांश मान्छेहरू चाहिँ अरू काम व्यवसाय गर्ने र थोरै पर्सेन्ट मात्र खेती किसानी गर्नुहुन्छ, चाहिँ पेन्सनरलाई चाहिँ खेतीमा जोड्न सकियो भने एकदमै राम्रो हुन्छ भन्ने छ। अब हामी कहाँ चाहिँ अलरेडी त्यो चाहिँ धेरैजसो मान्छेहरू चाहिँ खेतीमा जोडिसक्नु भएको हुनाले अब हामीलाई त्यो विषय छैन। तर हजुरले भनेको कुरा चाहिँ मलाई के लाग्यो भने यो पर्सपेक्टिभबाट चाहिँ मैले सोचेकै थिएन, ताकि बा जस्तो वृद्ध दाईहरूलाई, आमाहरूलाई, दिदीहरूलाई चाहिँ नि अब यतातिर डाइभर्ट गर्नको लागि उहाँलाई यो ढङ्गको स्कुलिङ पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ जसरी हजुरले भन्नुभयो त्यो नयाँ ढङ्गले अब हामी पक्कै सोच्छौँ है सर।
हो, एकदम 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 सर।
एकदम सर, thank you sir.
ल अनि यहाँ हाम्रो अशोक सर केही छ जिज्ञासा हजुरको? हजुरले अहिले त्यहाँ केही जिज्ञासा राख्न पाउनु भएन। ल काभ्री सर केही छ हजुरको? सरहरू केही छ भने राखिहाल्नु है, म अब हाम्रो उपमेयर साहबलाई बिदा गर्छु। ल उपमेयर साहब, अब सबै साथीहरूले चाहिँ हस् ल ल उपमेयर साहब आइदिनु भयो, समय र सम्पदा हार्दिक धन्यवाद दिँदै अब हजुरको कार्यकालको सफल कार्यकालको शुभकामना दिँदै अगाडि बढ्नु होला।
हुन्छ सर, अब बिदा गर्नुहोस्। हस् हस्
र केही हामी चाहिँ पछाडिबाट हामीले चाहिँ केही सपोर्ट गर्नु पऱ्यो भने हामी सधैँ तपाईँको साथमा रहनेछौँ, हामी विदेशमा रहेका सम्पूर्ण नेपाली कांग्रेस साथीहरू भन्दै हजुरलाई चाहिँ आजलाई गुड नाइट, नमस्कार, बाई बाई गर्न चाहेँ।
सर म आधी मिनट मात्र समय लिएँ होइन सर।
हस्
हस् हस्।
म चाहिँ नि मेरो ओपन कुरा मैले गर्नै पाएको छैन, किन हजुरसँग कुरा गर्न पाएँ। म यति चाहिँ के भने हजुरलाई भने यो आजको कुरालाई लिएर बेस नबनाउनु होला होइन। म चाहिँ के हजुरसँग जोडिन चाहन्छु भने साँच्ची नै नेपाल के हो, हामी नेपालीले के गर्यो भने चाहिँ हाम्रो माथि जान्छ भन्ने कुरा चाहिँ म अनुभवले मैले काम गरेको आधारमा मेरो एक खालको चाहिँ नि सोचाइको कारणले गर्दा त्यतिको गर्न सक्ने क्षमता राख्छु भन्ने लाग्छ होइन, लाग्छ।
हस् हस्।
तर त्यो कारण त्यो चाहिँ अलिकति समय लिएर कुरा गरौँ। मैले आज प्रि प्लान बिना हजुरसँग कुरा गरेको।
अब अर्को बहसमा हजुरलाई चाहिँ 2 घन्टा समय दिउँला, अनि हजुरले मजाले राख्नु होला, अलिक चाँडै आउनुपर्छ, त्यो चाहिँ 7 बजीबाट सुरु गर्नुपर्छ मेयर साहब है।
जुन यो क्रिएट गर्नुभयो यो फोरम एकदमै धेरै युजेबल छ। यो चाहिँ not only पोलिटिक्स,
यो फोरम छ नि सर, यो चाहिँ हरेक दिन बेलुका 7 बजेबाट 6 बजे, 7 बजे, 8 बजे हाम्रो नेताहरूको समयअनुसार सधैँ हरेक दिन सञ्चालन भएको। आज 4 महिना र 17 दिन भयो, आज 18 दिन भयो।
त्यही भएर एकदमै राम्रो कार्यक्रम सुरुवात पहिला त
अनि हजुर अनि अब पछि अब हजुरहरूलाई चाहिँ समय हजुरको अधिवेशन के अरे मा हजुरको बजेट आएपछि फेरि म सबै मेयर साहबहरू, अस्ति चिरिबाबु मेयर साहब पनि आउनुभएको थियो, सबै यहाँ मुख्यमन्त्रीज्यू अस्ति इन्द्र बानिया सर नि आउनुभएको छ, सबैजना आउनुहुन्छ। केन्द्रीय व्यक्तित्वहरू अब महामन्त्रीदेखि उपसभापति, अब गगन थापा मात्र आउन बाँकी छ, उहाँ धेरै व्यस्त भएको कारणले हो, उहाँ पनि आउनुहुन्छ। यसरी कार्यक्रम सञ्चालन भइरहेको हो। वडा सदस्य, वडा अध्यक्षदेखि गाउँपालिका मेयर, उपमेयर र हाम्रो मेयर साहबदेखि सांसदज्यूहरू, प्रदेशका सांसदज्यूहरू, मन्त्रीज्यूहरू पनि अस्ति हाम्रो आर्थिक मन्त्री प्रभात तमाङज्यू आउनुभएको थियो बागमती प्रदेशका, सुदूरपश्चिमका चाहिँ मन्त्रीज्यूहरू, के अरे गण्डकी प्रदेशका मन्त्रीज्यूहरू, मध्य प्रदेशका मुख्यमन्त्री, मन्त्रीज्यूहरू सबै जोडिसक्नु भएको, सबैलाई म जोड्ने क्रम छु। उहाँहरूसँग समय पनि नमिल्ने, नमिल्न बित्तिकै मैले जोडिहाल्छु। त्यही भएर अहिलेसम्म यो महिनाभरिको चाहिँ 31 गतेसम्म कार्यक्रम प्याक भइसकेको छ। अब असार 1 गतेबाट आउने कार्यक्रम फेरि म सुरु गर्छु। उहाँहरू सबैलाई समन्वय गरेर कार्यक्रममा जोड्ने मेरो चाहना छ, म जोडिराख्छु। यो हरेक दिन बेलुका हजुरले सुन्न, हेर्न र सहभागी हुन पनि सक्नुहुन्छ मेरो सर।
एकदम धन्यवाद छ। हुन्छ, हस्, एकदम हार्दिक धन्यवाद छ हजुर सबैजना।
ल नमस्कार, जय नेपाल, गुड नाइट सबैलाई है।
हस्
यहाँ बेसरी पानी पऱ्यो, म भागेँ घरतिर।
ल गुड नाइट, गुड
हस्।
हस् ल, जय नेपाल। अनि साथीहरूलाई,
नाइट, ल गुड नाइट मेयर साहब, फेरि भेटौँला।
ल गुड नाइट।
अनि साथीहरूलाई यो युट्युबमा नि हेर्न सक्नुहुन्छ, कार्यक्रम सकेपछि युट्युबमा आउँछ, युट्युबमा हेर्न अनुरोध गर्छु है।
हस्।
के अरे
जय Nepal, good night दाजु, good night.
Congress with people, Congress with people भन्ने छ, अनि नेपाली कांग्रेस चाैतारि युट्युब छ, त्यसमा यो कार्यक्रम सधैँ आउँछ कार्यक्रम सकेपछि है साथीहरू। धन्यवाद, नमस्कार, जय Nepal, good
हस्, thank you sir, thank you. Jay Nepal.
हस् मेयर साहब, ल हस्।
night.